आदरणीय दर्शकवृन्द, आज तपाईहरुलाई हिजो हामीले जुन भिडियो हालेको थियौँ त्यसमा तपाईहरुले जुन कमेन्ट गर्नुभएको छ गोपाल किराँतीज्यूको गाउँमा घर जग्गा के कस्तो छ, कसरी सुकुम्बासीमा आउनुभयो भन्ने कुरा तपाईहरुको जिज्ञासा चाहिँ आज हामी तपाईहरुलाई यो सबै कुरा उहाँसँग फेरि हामी दोस्रोचोटि भेट गरेका छौँ। सर नमस्ते हजुरलाई, आज पुनः हजुरलाई स्वागत छ ग्लोबल अनलाइन टेलिभिजनमा।
धन्यवाद।
तपाईँको गाउँमा घर जग्गा जमिन छ कि छैन, कसरी तपाईँ यो सुकुम्बासीमा चाहिँ आइपुग्नुभयो?
ग्लोबल अनलाइन टिभीमा जो चाहिँ हाम्रो यो व्यक्ति सङ्घर्ष सम्बन्धमा यद्यपि मैले धेरै राजनीतिक विषय बोलिएको छ, किनभने राजनीतिक मानिस हुनाले व्यक्तिगत कुरा अलिक बिर्सिँदो रहेछ, ओझेलमा पर्दो रहेछ। प्रचार गरिदिनु भयो, तपाईँलाई धन्यवाद छ। यसको नियम चाहिँ के हो भनेदेखि क्रान्तिपछि प्रतिक्रान्ति अनिवार्य हुन्छ र मैले पनि अधिकांश कमेन्टहरू हेरेँ। धेरै साथीहरूले अब सम्मान सहानुभूति जनाउनु भएको छ, उहाँहरूलाई फेरि तपाईँकै यो ग्लोबल अनलाइन टिभीबाट म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र कतिपय साथीहरूले नियतवश वा नजानेर हो भन्न सकिएन, बडा नकारात्मक प्रतिक्रियाहरू लेख्नु भएको छ। त्यसो हुनाले मैले केही टिपेको पनि छु। क्रान्तिपछि प्रतिक्रान्ति हुन्छ, प्रतिक्रान्तिको विरुद्धमा फेरि क्रान्ति गर्दै अघि बढ्नुपर्छ, निरन्तर क्रान्तिको सिद्धान्त यसलाई भनिन्छ। अब मेरो चाहिँ के भने सोलुखुम्बु जिल्ला पहिला पावै गाउँ पञ्चायत, 46 सालपछि गाउँ विकास समितिको 9 नम्बर वार्ड म जन्मेँ। अहिले यो 753 स्थानीय तह जो बन्यो त्यसमा सोताङ गाउँपालिकाको वार्ड नम्बर 1 बनेको छ र त्यो समग्रमा त्यो गाउँ चाहिँ हुलु भन्छ, हुलु गाउँ।
हुलु गाउँ।
हुलु गाउँको सबैभन्दा पुछार कुवापानी भन्ने ठाउँमा पुछार घरमा बुवा आमा बाजे अब बराजु कति पुस्तादेखि हो त्यहाँ बसोबास गरी आएको, म त्यहाँ जन्मेँ। र त्यो कुवापानीमा म जन्मँदाखेरि 6वटा मात्रै घरहरू थियो वरपर, अलिक पूर्वतिर अनि उत्तरतिर त्यो टोलमा। त्यो 6वटा घरमध्ये मेरो हजुरबुवा जनहर्क राईले खोटाङ, पछि खोटाङ जिल्ला बन्यो, रावा खोलाबाट ल्याएर रोप्नु भएको आँपको बोट थियो, अहिले पनि छ, र ठुलो आँपको बोट। त्यसो हुनाले हामीलाई आँपबोटे पनि भन्थे गाउँ घरमा, आँपबोटे पनि भन्ने गरिन्थ्यो।
आँपबोटे।
अरूमा चाहिँ किन त्यो फैलिएन थाहा भएन त्यो आँपको रुख। म त्यहाँ जन्मेर हुर्केँ। हामीसँग खेत थिएन, हाम्रो गाउँमा खेत एकदम बिरलै हुन्छ, हिमाली क्षेत्रमा पर्यो। हाम्रो परिवारमा चाहिँ खेत थिएन र हामी अरूको खेतमा हामी अध्याय गर्थ्यौँ। अब आफ्नो कुलपित्र अक्षता त चाहियो र हाम्रो चाहिँ बुवाको पाखाबारी मात्रै थियो।
पाखाबारी।
हजुर, त्यो पाखाबारी पनि एउटा घरबारी, छमाना मकैको बिउ जाने घरबारी थियो। अर्को चाहिँ नि पर मदासा भन्ने हाम्रो बारी थियो, एकदम जङ्गलको बिचमा ठुलो जग्गा। अब म 12-14 वर्षको हुँदा मकै छर्दा 8 दिन लाग्यो जोत्दाखेरि, मैले हलो चलाउँदा 8 दिन लाग्यो।
जोत्दाखेरि 8 दिन।
अन्न राम्रै फल्ने, तर दुर्भाग्य के भने वरिपरि सबै जङ्गलको बिच हुनाले ढेँडो र बाँदरले सखा पारिदिने, अनि दुम्सीहरूले पनि खाने अन्न बाली, सागसब्जी समाप्त पार्ने। रोप्यो बेसरी सप्रिन्थ्यो, तर चाहिँ नि खान पाइन्छ भन्ने सुनिश्चितता हुँदैन थियो। कैयौँ साल बाँदरले, अब ढेँडो बाँदरले खाइदिन्थ्यो। मैले गोठालो गर्ने जिम्मेवारी हुँदा यो चाहिँ तपाईँको कुन महिनामा हो त्यो ढेँडो, त्यो भनेको त्यो सेतो सेतो खैरो हुन्छ, बाँदर चाहिँ रातो, कमजोर हुँदो रहेछ। मकै बाली सखा पारेछ। म बिहानै पुगेँ त म पुग्नुभन्दा पहिले घरबाट त्यहाँ म पुग्नुभन्दा पहिल्यै ढेँडोले बाली मकै सखा पारेछ। अनि ढेँडोहरू प्रशस्त थिए त्यहाँ। अनि रुँदै रुँदै चाहिँ मैले अब हाम्रो अन्न त खाइदियो ढेँडोले, रुँदै रुँदै ढेँडोलाई त्यो कालै पछि लखेट्दै हाम फाल्दै जाँदाखेरि 3 पटक मैले त्यो ढेँडोको पुछार समातेको छु।
3 पटक।
अब त्यो मैले अब त्यो ओह्रालोमा हाम फाल्दै गयो, मैले पनि अब त्यो बाँदर जत्तिकै अब हाम फाल्दै झरियो। म 12-14 वर्षको थिएँ होला। र चाहिँ पछि आमालाई मैले सुनाएँ, सुनाउँदाखेरि ओहो तैँले त्यसो नगर्नु पर्थ्यो, त्यो ढेँडोले फर्केर तँलाई चाहिँ टोकेर मारिदिन सक्थ्यो आमाले भन्नुभयो र मलाई त्यो ज्ञान भयो। त्यहाँ म जन्मेर हुर्केँ। अब त्यो पल्लो बारीको खासै अब अर्थ थिएन, घाँस बाहेक चाहिँ। अब हाम्रो चाहिँ नि अब 6 महिना मकैको बिउ जाने बारीले अब कस्तो हुन्थ्यो भने 12 महिना श्रम गर्यो, 6 महिना खाना नपुग्ने। असारदेखि मकै पाक्ने, साउनमा पुरै चाहिँ नि अब उठाइसक्ने, भदौमै चाहिँ नि त्यो मकै सकिएर त्यो अलुवा मकै 4 महिनामा मैले बनी गर्थेँ। मलाई त्यो त्यति मिठो लाग्दैन थियो, किनभने म स्वाभिमान चेतको थिएछु। अनि मङ्सिरमा चाहिँ अब कोदो पाक्ने हाम्रो गाउँमा मङ्सिर जाँदोसम्म पुस लाग्दोसम्म उठाइसक्ने, फागुनमै कोदो सकिने, अनि फागुनमा भुँडे कोदो भनिन्थ्यो, त्यो राम्रो के भनेदेखि भुस नफालेको 4 महिना भुँडे कोदोमा बनी गरिन्थ्यो। त्यसरी आइयो। र 48 सालमा सोलुखुम्बु जिल्लामा नापी भयो। नापी भन्ने त्यो भूमि सुधार कार्यालयबाट र जग्गा जमिन के के अब त्यसको प्रमाण पूर्जाहरूको व्यवस्था होला। त्योभन्दा पहिला चाहिँ तालुकदार राईलाई हामी तिरौ तिर्थ्यौँ। त्यो नापी भयो र नापी हुने भन्ने थाहा पाएपछि म गाउँ गएँ। गाउँमा भाइ बुहारी थिए र मैले कागज गरिदिइराखेँ भाइको नाउँमा, यति यो पाखाबारी छ, म जे जे गर्नुपर्छ बाहिरै गरी खान्छु, मेरो चाहिँ म क्रान्तिमा लाग्छु, क्रान्ति गर्छु र मूल रूपले म चाहिँ शहीद बन्छु भन्ने मेरो बुझाइ थियो।
तपाईँले लिनु भएन त्यो जग्गा जमिन?
मैले बाँच्दिनँ भन्ने थियो र म बाहिरै म क्रान्तिको तयारी गर्छु, बाहिरै म गरी खाउँला, शहीद बन्छु, बलिदान गर्छु त परिवारमा भनिनँ। अनि 48 साल महिना मैले बिर्सेँ, त्यही कार्तिक मङ्सिर हो कि मैले मन्जुरीनामा कागज भाइलाई गरिदिइराखेँ र त्यो बुवा अब बाउबाजेको आमाको चाहिँ नि अब जो जग्गा हो त्यो जग्गा चाहिँ 48 सालमा भाइको नाउँमा नापी गरियो।
तपाईँ दुई दाजुभाइ,
अब हामी बचेको अब जेठा बित्नुभयो मैले भनिहालेँ, माइला सानैमा 2-3 वर्षको भएछ बित्नु भएछ, त्यसपछि जन्मेको म साइला हो।
साइला र कान्छा हुनुहुन्छ।
अनि कान्छा पनि छ, आफ्नो दुःख सुख अब व्यवहार गरी खाँदैछ। अब त्यसरी चाहिँ मेरो नाउँमा जमिन भएन। अब लाग्दै आउँदाखेरि आफ्नो सचेतता, अब सहयोद्धाहरूको सहयोग, जनताको सहयोगले गर्दाखेरि फेरि मरिएन, बाँचिएको छ। अब भीषण अब सशस्त्र आन्दोलनमा लागियो। यसलाई पनि अब सकारात्मक नै उपलब्धि नै मान्नु पर्यो। आफ्नो विचार भन्न, समाज परिवर्तनको लागि फेरि लागिरहन पाइएको छ।
तपाईँको बुबाको अंश त जुन तपाईँले लिनु भएन, पछि तपाईँले आफ्नो कार्य जुन समयमा यो दौडानमा चाहिँ तपाईँले त्यस्तो जग्गा जमिन जोड्नुभयो कि भएन?
अब शुभचिन्तकहरू थुप्रैले जस्तो भूमिगत हुनुभन्दा पहिला कवीरध्वज राई सोलु नेचाको अब काका हुनुहुन्थ्यो, उदयपुरको बसाहामा झर्नुभएको रहेछ। यो 48 सालदेखि चिनजान सम्पर्क भयो। असाध्यै मलाई माया गर्नुहुन्थ्यो। त्यहाँ बसाहा पञ्चायतको प्रधान पञ्च पनि हुनुभएछ उहाँ। पछि बित्नुभयो। हामी भूमिगतबाट 10 वर्षको जनयुद्धबाट शान्ति प्रक्रियामा आउँदाखेरि उहाँको छोरी छोरा र ज्वाइँहरूसँग भेट्यौँ र त्यो समाधि स्थलमा तपाईँले आफ्नो झन्डा राखिदिनुहोस् भनेर उहाँहरूले आग्रह गर्नुभयो। उहाँले यो 50-51 2050-51 सालतिर होला, यहाँ सस्तोमा जग्गा छ हेर गोपाल, तिमीले लिनु भनेर भन्नुभयो। यो लाउरेहरूले किनेको 10,000 रुपियाँ बिघा किनेको, उहाँ सोलुखुम्बुतिरै बसिराखेका छन्, झर्दा पनि झर्दैनन्। अहिले यहाँको चलनमा चाहिँ नि अब 2 लाख रुपियाँ बिघा छ, म 50,000 रुपियाँको बिघाको दरले म मिलाउँछु, त्यो 50,000 खोज, तिमी बसाहाली बन्नुपर्छ भन्नुभयो। यसो खोजी हिँडियो, त्यो 50,000 पाइएन। अब त्यो किन्ने बित्तिकै 2 लाख रुपियाँ पर्थ्यो। तर मेरो त्यो व्यावसायिक मानसिकता कहिल्यै भएन।
अनि कृष्ण चामलिङ भन्ने उदयपुरकै बेलटारमा हुनुहुन्थ्यो, 20,000 खोज भाइ, यहाँनिर चाहिँ 5 कट्ठा यो ऐलानीमा म मिलाउँछु, मेरो घर उतापट्टि जङ्गल छेउमा भन्नुभयो। 20,000 पनि पाइएन। अब त्यो आफ्नो लागि मरिहत्ते गरेर जोहोर नगर्ने मेरो प्रवृत्ति बन्यो। किनभनेदेखि देश जनता र वर्ग, देश जनता वर्ग र समुदायको नाममा जीवनको राजीनामा लेखियो। अनि आवश्यकता परेको बेला अहौ यो त गर्नुपर्ने भनेर जस्तो लाग्ने, अनि फेरि बिर्सिने। त्यो छेपारोको कस्ता जस्तो आफ्नो व्यवस्थापनको लागि म छेपारोको कथा जस्तो रातभरि जाडो हुन्छ पक्लास, भोलि चाहिँ म के गर्छु भन्छ र भोलि घाम लागेपछि बिर्सिहाल्छ भने जस्तो
तपाईँ त दुईचोटि मन्त्री हुनुभयो, त्यति बेलामा तपाईँले किन्नु भएन?
म भएँ। अनि कहाँ मन्त्री भएर किन्ने जग्गा?
अहिले त मन्त्रीहरूको त धेरै बङ्गलाहरू छ, महल छ, दरबार जस्तै छ।
त्यो होला नि, ती भ्रष्टहरू फटाहा हुन्, देश र समाज जनता बिगार्ने दुःख दिने त्यही चाहिँ के भन्ने तस्करहरू हुन्, हामी त्यस्तो होइन। त त्यसरी चाहिँ नि हुँदै आयो। आउँदै गर्दाखेरि जब अब भूमिगत कालमा त कसले जग्गा दिने कहाँ किन्ने त्यो कुरै भएन। 63 सालपछि अब केही व्यापारीहरूले यसो छनक होइन गाडी त चढ्नु पर्यो नि दाइ भनेर चढ्नु पर्यो, म व्यवस्था गरौँ, मैले जबार्दिएँ पूर्वकैहरू। अब उनीहरूले कुनियतले होइन सुनियतले एउटा नेता हो गोपाल दाईलाई गाडी बनाइदिउँ। अनि एका दुई ठाउँ होइन त्यहाँ त सस्तो रहेछ जमिन, एउटा घडेरी त किन्नु पर्यो नि दाजु भन्थे। मैले भने पार्टीले नीति बनाउनु पर्यो नि त, पार्टीले संस्थागत नीति बनाउनु पर्यो, म मात्रै होइन नि त कार्यकर्ता हजारौँ थियो। अब त्यहाँ चाहिँ तपाईँको हामी कमसेकम पूर्णकालीन अब जनमिलिसिया समेत गर्दाखेरि 50,000 भन्दा बढ्ता हामी पूर्णकालीन थियौँ, घर व्यवहार छोडेर हिँडेको। त्यसको व्यवस्थापन गर्नु पर्यो नि त, संस्थागत नीति ल्याउनु पर्यो। र संस्थागत नीति ल्याउनको लागि यो 63 साल र 64 साल एक वर्षमा अब त्यो बेलाको अध्यक्ष प्रचण्डलाई मैले 6 पटक आग्रह गरेँ, मेरो माथि व्यवस्थापन किन, त्यो त अपराध भयो नि त, म त व्यवसायमा लागे जस्तो भयो नि त, त्यो कार्यकर्ता देश र जनताप्रतिको जवाफदेही त हुनु पर्यो।
सबैको चारी।
अब मैले सकिनँ। त्यो के भने मन्त्रीको अलिक पछि भनौँला, त्यो के भने काठमाडौँ उपत्यकाको कुनै पाखा भित्तामा त्यो बेला यति धेरै घर थिएनन्। यो 62-63 को आन्दोलनपछि एक तिहाई घर थपिए भन्ने मलाई मोटामोटी लाग्छ, यो चाहिँ नै अनुमानित चाहिँ हिसाबले। र पाखा भित्तामा 5 रोपनी जति एउटै प्लटको जमिन किनौँ, भाडामा लिउँ, 20 वर्ष 30 वर्षको पछि आवश्यकता परे थप्दै जाउँला र त्यहाँनिर कम्पाउन्ड बारौँ र 5वटा तपाईँको एक तले घर बनाउँ। एक तले घर किन भनेदेखि दुई तले भए चाहिँ बिल्डिङ देखिन्छ, एक तले घर बनाउँ, 5जना तपाईँ नेताहरू त्यहाँ बस्ने। त्यो बेला स्थायी समितिको प्रचण्ड, बाबुराम भट्टराई, मोहन वैद्य, बादल र टोप के भनेदेखि यो पुष्पबहादुर बोगटी, तपाईँहरू 5जना त्यहाँ बस्ने। उपरान्त तपाईँहरूलाई जतिवटा कोठा चाहिन्छ त्यतिवटा कोठा त्यो कम्पाउन्डभित्र बनाऊ र केन्द्रीय समितिको बैठक कक्ष पनि त्यहीँ बनाऊ। मैले 63 साल बर्खातिरबाट एक वर्ष 6 पटक भन्नु हो एकदम चाहिँ यो राम्रो हो गोपालजी, सही सुझाव गर्नुभयो, त्यसमा लाग्ने भन्नुभयो, गर्नु भएन। अब मैले किन गरिनँ त भन्दाखेरि चाहिँ मेरो जिम्मा पूर्वतिर थियो, यहाँ मेरो चाहिँ नि अब सङ्गठनात्मक जिम्मा थिएन अनि अराजक भइन्छ भनेर मैले खोजिनँ। पछिको गतिविधि हेर्दाखेरि मैले 5 रोपनी जग्गा कतै लिजमा खोजेर बन्दोबस्त गरेर ल सिनियर नेता यहाँ बस्नुपर्छ भन्नु पर्ने थिएछ। तर त्यो बेला हामी अब भीषण फौजी सङ्गठनबाट आएको हुनाले चाहिँ नि हामी अब कडा अनुशासनमा थियौँ, मैले त्यो अनुशासन भङ्ग गरिएन। अब त्यसले के गर्दथ्यो भन्दाखेरि चाहिँ माओवादीका नेताहरू सामूहिक बसोबास गर्दछन्, केन्द्रीय नेताहरू भन्ने हुन्थ्यो र चाहिँ त्यो चाहिँ अहिलेको हकमा प्रदेश, जिल्ला, स्थानीय तहसम्म सिक्दै गइन्थ्यो नेताहरूको सामूहिक बसोबास। अनि त्यो सामूहिक बसोबासबाट सामूहिक उत्पादन, सामूहिक वितरण अनि समाजवादको हामी अभ्यास गर्थ्यौँ। उहाँहरूले गर्नु भएन। एक वर्षमा 6 पटक भन्दा पनि त्यसपछि त्यो बेला जनदिशा दैनिक भन्ने एउटा माओवादी निकटको पत्रिका छापिन्थ्यो, त्यसमा मैले 64 साल हिउँदोतिर लेख लेखिदिएँ डाङडुङ पारेर, नकारात्मक होइन सकारात्मक, यसो गर्नु पर्यो माओवादी कम्युनिस्टहरूले भनेर। कसैले पनि अब तपाईँको त्यसलाई वास्ता गर्ने काम भएन। त्यो बिचमा तपाईँको कार्यकर्ताको संस्थागत व्यवस्थापन नीति नेताहरूले बनाउन तयार भएको भए त्यो भ्रष्टाचार गरेर होइन, शक्तिशाली पार्टीको नेता मात्रै हुनुपर्छ, त्यो आउँछ क्या थुप्रो। म त स्वीकार गरिएन।
पैसाहरू
त्यो कतिपयले बिगार्ने उद्देश्य होला, कतिपयले त बिचरा यसले धेरै दुःख गरेको छ, अलिक मद्दत गरौँ भन्ने पनि सहानुभूति पनि। र एकजनालाई भनेर त्यो चाहिँ नि 2-4 आना पाखा भित्तामा घडेरी किनिन्थ्यो, ए किनिदेऊ न भनेर, जो हतकडी नलाग्ने गरिकन एकजनालाई इँटा किनी मागिन्थ्यो, एकजनालाई चाहिँ नि बालुवा, एकजनालाई सिमेन्ट, एकजनालाई चाहिँ नि गिटी, एकजनालाई इँटा, र चाहिँ त्यो मिस्त्रीको लागि कर्मीको लागि चाहिँ ज्याला खोज्नु पर्थ्यो। एउटा 2-4 कोठाको एक तले चाहिँ बसोबास काठमाडौँमा बनिहाल्थ्यो। काठमाडौँमै बस्नुपर्ने किन भन्दाखेरि बल्ल बल्ल यति चेतना हासिल गरिएको छ। वैचारिक राजनीतिक चेतना र नैतिकता हेर्दाखेरि चाहिँ नि हामीले नै बल गर्नुपर्ने देखिन्छ। त्यसो हुनाले यो चेतना आफ्नो खेतीपाती जीविकोपार्जनमा खर्च गरेर चिहानमा लिएर नजाउँ। क्षमताले शारीरिक रूपले अब सकुन्जेल जनताले अब साथ दिउन्जेल चाहिँ नि बल गर्नुपर्छ। यो चेतना देशको लागि प्रयोग गर्नुपर्छ, किनभने देश र जनताको नाममा मैले मागेर खाएँ, जनतासँग लाएँ खाएँ बाँचेर आएँ। मेरो मैले भनिहालेँ मेरो आफ्नो कमाइ मैले खाएको छैन। अब सभासद हुँदा तलब खाइयो त्यो पनि देश र जनता भनेरै खाएको हो, मन्त्री हुँदा खाइयो त्यो पनि देश र जनता भनेकै हो। मेरो चाहिँ व्यक्तिगत कमाइ त होइन त्यो, मेरो चाहिँ नि व्यक्तिगत स्वामित्वको कमाइ होइन। त त्यसो हुनाले चाहिँ यो वैचारिक क्रान्तिक क्षमता चेतना अनि त्यो ज्ञान क्षमता लाई चाहिँ नि देश र जनताको हितमा प्रयोग गर्ने भनेर राजधानीमा बस्नुपर्ने कारण यो हो। आफै बाँची खान जनवार हुनको लागि त अरू पनि गर्न सकिन्छ। अब यसो गर्दै ल्याउँदा केहीले भन्थे त्यो मानिएन। गाडीको विषय चाहिँ के भने अब चुनवाङ बैठकबाट केन्द्रीय समिति एक तह घटुवा गरेर सानो बनाइयो। 29 जनाको केन्द्रीय समिति थियो, त्यसमध्ये म एकजना हो। तपाईँको चाहिँ केन्द्रीय सदस्यहरूलाई एक एकवटा गाडी दिने भन्ने अब निर्णय कार्यालयले गरेछ। केन्द्रीय समितिमा त त्यो थिएन, अरूले त पहिल्यै कुदाइँदै थिए। यो 63 साल मङ्सिरमा नम्बर मैले बिर्सेँ, यो ज1 जनकपुरमा दर्ता भएको, त्यो तलतिरबाट सस्तो मस्तो साथीहरूले लिएर आएको होला। मलाई चाहिँ नि पूर्वी कमान इन्चार्ज बादल हुनुहुन्थ्यो, उहाँले फोन गरेर ल तपाईँको गाडी व्यवस्थापन गरिएको छ, 2 नम्बर डिभिजनमा सम्पर्क गरेर लिनुहोला भन्नुभयो। मैले यो मकवानपुरको एउटा डिजे लामा भन्ने युवा थिए ड्राइभर, 9 महिना त्यो गाडी कुदाइयो बोलेरो, 9 महिना गाडी कुदाइयो।
बोलेर पार्टीले दिए
मङ्सिरदेखि यो 64 साल असार साउनतिर बालाजुमा पार्टीको विस्तारित बैठक भयो। त्यो बैठकमा कार्यकर्ताले धुवाधार विरोध गरे कि यो बालाजु बैठक भन्नु हुँदैन, बोलेरो बैठक भन्नुपर्छ भने। मलाई ठिकै लाग्यो। त्यो बैठक विस्तारित बैठक सकिएपछि कमान इन्चार्ज बादललाई लगेर मैले बुझाएँ, त्यो डिजेलाई पनि अब आफ्नो सङ्गठनमा फर्किनुहोस् है अरू कामतिर भने। अनि किन बादलले भन्नुभयो, मैले भने कार्यकर्ताको मन रुवाएर म नेता हुन सक्दिनँ, फिर्ता गरियो।
भनेर फिर्ता दिनुभयो।
मैले फिर्ता गरेँ 9-10 महिनापछि। एउटा कार्यकर्ताको प्रश्न। अर्को मेरो चाहिँ समस्या के थियो भनेदेखि यो कमिसन भ्रष्टाचार नगर्ने भएपछिको सीमा लिमिटेसन के भने, अब त्यो गाडी त्यो बेला अब डिजेल 53 रुपियाँ लिटर थियो 63-64 सालमा, डिजेल खान्थ्यो। अब त्यो चाहिँ त्यस बापत हामी यहाँबाट त्यहाँ पुग्छौँ भन्ने सहजै रूपले लिन्थ्यो, पाट पूर्जा बिग्रन्थ्यो, मेसिनरी चिज हो बिग्रिने।
बिग्रिँदै जान्छ।
त्यो पाट पूर्जा बिग्रिँदाखेरि 5000 भन्दा तलको कहिल्यै बिग्रेन। हैरान चाहिँ नि तपाईँको चाहिँ अब त बिग्रियो भनिसकेपछि एकचोटि चारैवटा टायर फेर्नु पर्यो भन्ने भएर चाहिँ चारवटा टायरको कति हो विराटनगरमा सोद्धाखेरि चाहिँ नि तपाईँको एउटाको 5000 20,000, 12-15 दिनमा बल्ल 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 20,000 जो गरेर टायर फेरियो। बाबा यो आय स्रोतले म सक्दिनँ भने त्यसको लागि त ठग्नु पऱ्यो नि त। अब ठग्नु हुँदैन भन्ने कडा मान्यता लिएर आइयो, यसरी गाडी बुझाइयो। त्यसकारण चाहिँ तपाईँ पछि 66-67 सालतिर कता केन्द्रीय समितिमा व्यापक बहस भयो, विविध मध्ये एउटा गाडी यो सुविधाको लागि पनि र चाहिँ 4-5 जनाले बाहेक चाहिँ नि अब मूल नेताहरूले बाहेक अरूले निजी गाडी नचढ्ने सबैले आएर चाहिँ पेरिस डाँडा चाहिँ जम्मा गर्ने काम भयो। अलिक महिनापछिको बैठकमा अग्नि सापकोटा हो, मलाई सम्झना छ, छेउछाउमा त कसले के भने त्यो थाहा छैन, बैठकमै चाहिँ होइन प्राइभेट गाडी भन्दा त्यो के भनेदेखि पब्लिक गाडीमा बढी खर्च हुने रहेछ भनेको बेला पुग्न पनि नसकिने गाह्रै पो पर्यो त भन्दै हुनुहुन्थ्यो। मैले केही पनि बोलिनँ, यसै गर्ने हो भने मेरो केही भन्नु छैन। यहाँ संस्थागत रूपमा एउटा आचरण कायम गर्न नसकिने भइसकेपछि तपाईँको चाहिँ सुविधा के के काम भनेर व्यक्तिगत रूपमा मैले आफ्नो नैतिक आचरण सुरक्षित राख्नुपर्छ भनेर गाडीतिर लागिएन। अब मन्त्री हुँदाको धेरै लामो कुरा नगरौँ। 2065 सालमा क्याबिनेट मन्त्रीको तलब महिनाको 25,000 थियो,
25,000
25,000 थियो। त्यसपछि कर्मचारीको तलब बढाउँदा ओर्दा कता मुख्य सचिवको चाहिँ कति पुगेछ अरे, अनि त्यहाँ एउटा यो प्रोटोकल के रहेछ भनेदेखि चाहिँ अब मुख्य सचिवको भन्दा अथवा कर्मचारीको भन्दा सांसदहरूको, मन्त्रीहरूको, प्रधानमन्त्रीको तलब तल हुनु नहुने अलिक माथि हुनुपर्ने के के रहेछ क्या त्यो भित्र। 27,000 पुर्याइयो। 27,000 पुर्याइसकेपछि चाहिँ बाबुराम भट्टराई अर्थमन्त्रीले के भन्नुभयो भने यो स्केल हो, तर यो 2,000 चाहिँ सिधै युवा स्वरोजगार केसमा चाहिँ पठाइन्छ, व्यक्तिले पाउँदैन भन्नुभयो। मैले केही पनि बोलिनँ। अब एमालेको एकजना मन्त्रीजीले चाहिँ बढी क्रान्तिकारी नहौ है साथी हो भन्दै हुनुहुन्थ्यो। अब 25,000, अब 68 सालमा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा पनि फेरि म नमान्दा नमान्दै तिमी जानुपर्छ, त्यो लुम्बिनीलाई अन्तर्राष्ट्रियकरण गर्नु पर्यो भनेर एउटा दबाबमा म दोस्रोचोटि मन्त्री भएको, मलाई इच्छा थिएन। किनभनेदेखि चाहिँ वर्ग र समुदायको हकमा यो व्यक्तिगत रूपले कोही सांसद मन्त्री बन्नु र नबन्नु मुख्य कुरा होइन। योभन्दा पहिला पनि तपाईँसँग अलिकति भनियो होइन, त त्यो तपाईँको त्यो वर्ग र समुदायको देशको चाहिँ नि तपाईँको चाहिँ नि पक्षमा नीतिगत परिवर्तन गर्न सकिँदै सकिँदैन। त्यो भने जाने, नभए नजाने। त्यही भनेर 2063मा 73 जना सांसद तत्कालीन माओवादीले पाएको हो, म नगएको हो, मेरो काम त्यता होइन। अब प्रचण्ड लगायतले चाहिँ नि जोड गर्दै हुनुहुन्थ्यो, मलाई पर्दैन भनेर म गइनँ, अरू साथीहरूलाई पठाउनुहोस्, किनभने मेरो सोच त्यता होइन। जागिरै मात्रै खाने, झन्डै मात्रै हल्लाउने हो भने त म किन जाने, अरू गइराखेका छन् नि त भन्ने। अब तपाईँको चाहिँ 64 सालमा चाहिँ सोलुखुम्बुमा चाहिँ अब नेपाली कङ्ग्रेसको मलाई कहीँ पनि उठ्ने त्यस्तो सोच केही पनि थिएन, सल्लाह पनि थिएन, नेताहरूले पनि केही भनेका थिएनन्, मैले पनि भनेका थिइनँ। म किराँत राज्य समितिको इन्चार्ज थिएँ, जसरी पनि जिताउने, 6 जिल्लामा 12 सिट छ, 12 सिट जिताउनु म यसरी कसिएर लागेको थिएँ। त्यो नेपाली कङ्ग्रेसको बलबहादुर केसी चाहिँ अब असाध्यै अब गुन्डागर्दी गर्छन् यस्तो छ, 3 पटक जिते, 16 वर्ष भइसके ती सांसद, तपाईँ आउनु पर्यो भन्ने मैले मानिनँ। जिल्ला इन्चार्ज सेक्रेटरीले तपाईँ आउनु पर्यो भन्ने मैले मानिनँ, हुँदैन मैले भने। अब 2 दिन 3 दिन फोनमा कुराकानी, म खोटाङ भोजपुरतिर बैठक प्रशिक्षणमा थिएँ, ओखलढुङ्गा कतातिर। त्यसपछि सोलु जिल्लाको चाहिँ नि तपाईँको जिल्ला इन्चार्ज सेक्रेटरीले तपाईँ आउनु पर्यो उम्मेदवार हुन, होइन भनेदेखि काङ्ग्रेसको बलबहादुर केसी जितेको घोषणा गरेर हिँड्छौँ भनेपछि त्यो परिस्थितिमा म उम्मेदवार भएको हो।
त्यो बेला।
मेरो त्यतातिर सोच होइन, तपाईँको चाहिँ जाँदै नजाने भए होइन, गएर गर्ने के, अन्त परिवर्तन गर्न पाइन्छ भने जाने, नभए चाहिँ तपाईँको जागिर खानको लागि नजाने भन्ने हो।
अनि यो सुकुम्बासीमा चाहिँ कसरी तपाईँ आइपुग्नु
अब मैले भन्दैछु, अब त्यसो गर्दाखेरि अब मेरो अनुभव के छ भने निजी अथवा पैतृक सम्पत्ति नभएको मानिस, कमिसन भ्रष्टाचार नगर्ने मानिस यो समाजको यो प्रणालीमा मन्त्री हुनु चाहिँ आत्महत्या सरह हुन्छ।
यो अवस्था?
त्यो मन्त्री भइसकेपछि जनता र कार्यकर्ताले के बुझिदिने हुन्छ, विजय गसेदार बराबर बुझिदिने, खुमबहादुर खड्का बराबर, अहिले अरू यहाँ छन् नि त विभिन्न चाहिनेहरू, आर्जु राणा भनौँ अहिलेलाई, बराबर ठान्छन्। त उनीहरू पैतृक सम्पत्ति भएको एकातिर, अर्को बेसकनत कमिसन र भ्रष्टाचार खाने त्यो त व्यापक दुनियाँलाई नेपाली जनतालाई थाहा छ नि त। त भइसकेपछि त्यसो हुनाले उनीहरू धान्न सक्छन्। कार्यकर्ताले चाहिँ नि अब ताप्लेजुङ उदाहरणको लागि भोजपुर धनकुटाबाट यहाँ आउने आपद विपदमा लोनो खर्च दिनु पर्यो, नेता भएको हुनाले भन्ने, ए बाबा कहाँ खर्च, यहाँ कोठा भाडाकै मुस्किलमा छु, मैले भन्दाखेरि रिसाउने, झगडा गर्ने, ए दुई खेप मन्त्री हुने अनि त्यहाँबाट बाटो खर्च दिन सक्दिनँ भन्ने भनेपछि मैले नि कसिएर ए मैले कमिसन र भ्रष्टाचार गर्नु पर्थ्यो अनि म जेल बसिदिनु पर्थ्यो, यस्तै झगडा गर्दै आइएछ। र तपाईँको चाहिँ भ्रष्टाचार नगर्ने, कमिसन नखाने, घुस नखाने, निजी सम्पत्ति नभएको मानिस चाहिँ अब मन्त्री हुँदाखेरि अब आफ्नो नैतिक आचरण बचाउनको लागि चाहिँ धेरै मान्छेसँग सम्बन्ध विच्छेद गर्नुपर्छ। मैले गरेको छु। र यहाँनिर चाहिँ त्यसरी मन्त्री हुँदै आउँदा तपाईँलाई यो पनि भनौँ,
इमान्दार मान्छे त सुकुम्बासी पो हुने रहेछ त।
केही छैन, मलाई त्यस्तो ग्लानी केही पनि छैन। सुकुम्बासी नेपाली जनता हुन् नि, जो सरकारी आँकडा अनुसार पनि 10 लाख जनसङ्ख्या।
इमान्दार नेता जति सबै सुकुम्बासी हुने भयो भने त।
सुकुम्बासी हुनु त ग्लानीको विषय होइन। 10 लाख नेपालीहरू सुकुम्बासी भनेर सरकारी आँकडामा छ। सुकुम्बासी सङ्गठनले 40 लाख भनेर दाबी गर्छन्, 10 लाख त पक्कै पनि होला, त्यसमध्ये गोपाल एकजना। अब हुँदै आउँदाखेरि त्यो मन्त्रीकै मैले तपाईँलाई बताउँ, अब मन्त्री निवास त त्यहाँ छिमेकी वल्लो घर पल्लो घर हुन्छ। पल्लो घरमा उद्योग तथा वाणिज्य मन्त्रीको निवासमा दुई तिन दिन, दुई तिन दिनमा ठुल्ठुलो खसी काटिन्छ। म यसो सुन्थेँ, हाम्रो निवासको कर्मचारी गनगनाउँथे। अनि म चाहिँ संस्कृति तथा राज्य पुनर्संरचना मन्त्रालय, त्यो विशुद्ध सैद्धान्तिक मन्त्रालय थियो, तर सैद्धान्तिकमा चाहिँ फेरि धेरै महत्त्व राख्ने मन्त्रालय, त्यो व्यावहारिक चाहिँ थिएन। अनि पल्लोपट्टिको पर्यटन तथा नागरिक उड्डयनको त्यसै गरी खसी काट्ने, त्यो अर्कोपट्टि चाहिँ त्यो के अरे गृहमन्त्री वामदेव गौतम, अनि त्यहीँ छेउमा चाहिँ अर्को अर्थमन्त्री, दुई तिन दिन, दुई तिन दिनमा खसी काट्ने, कार्यकर्ता कर्मचारी गनगनाउने। त सुरुमा मन्त्री भइसकेपछि हामी मांसाहारी मान्छे, नातागोता कार्यकर्ता आए, ल चाहिँ नि अब सङ्ख्या अनुसार अब आधा केजी, 1 केजी, 2 केजी, 3 केजी मासु ल्याएर खायो। 25,000ले पुगेन, 10-15 हजारै घाटा परियो। त्यसपछि नीति बनाइयो, हप्तामा एकपटक मात्रै मासु खाने, शुक्रबार।
शुक्रबार।
शुक्रबार आइपुग्ने कमरेडहरू साथीभाइले मासु खान पाए, अरू चाहिँ अरू दिन चाहिँ के भनेदेखि अब सादा खाने। न त म मन्त्री भएपछि पनि ऋण बोक्नु पऱ्यो भने त अनि कोसँग मागेर तिर्ने, नतिर्दा त भण्डाफोर गर्छ नि त, फटा आउनुपर्छ। अनि हामीले त्योसम्म गऱ्यौँ। अरू अरू पनि त्यहाँ भोगाहरू थुप्रै छन्, त्यो छाडिदिउँ। अब त्यसपछि हुँदै हुँदै कोठा गर्दै गर्दै आउँदा 76 सालमा छोरोले यो के पो भन्छ यो बिबिए पास गर्यो। र छोरोलाई भनियो, हेर अब तैँले आफ्नो व्यवस्थापन आफै गरी खानुपर्छ, एमबिए पढ्छस् भने अब म थोरै खोजबिन गरेर मद्दत गर्छु, उपरान्त चाहिँ तैँले आफै गर्नुपर्छ। तँ जति पढ्न पाएको भए त म त झन् के के पो गर्थेँ, यत्रो पढे लेखेर पनि अब म त यस्तो हो, तँलाई थाहै छ भनेपछि बाउले गर्नु पर्दैन, एक वर्ष म जागिर खोज्छु अनि आफै पढ्छु भने। अनि एमबिए चाहिँ केटोले अब आफै तपाईँको कता कता के के प्राइभेट जागिर गर्छ, सरकारी जागिर मरिगई मानेन। तपाईँको चाहिँ किन नमानेको भन्दा धेरै धन कमाउने भन्यो, ल कमाऊ, किन मेरो अवस्थाबाट त्यसलाई पनि पीडा छ नि त, बाउले धन सम्पत्ति नजुटाएर दुःख पाइयो भन्ने चाहिँ ल ल गर। अनि पोहोरतिर एमबिए सकेको र चाहिँ नि विद्यावारिधि गर्दैछु भनेर चाहिँ अस्ति कहिले खबर गरेर ल राम्रो गर है बाबु भनेर भनियो। छोरोको आफ्नो व्यवस्थापन त्यो स्नातकपछि आफै गर्न लगाइयो। अब झापामा मेरो ससुराली, भोजपुरबाट इलाम, इलाम हुँदै झापामा ससुरा झर्नुभयो। उहाँ ठुलो ज्यानको हुनुहुन्छ, उमेर अब निकै खाइसकेको हुनुहुन्छ। 3 भाइ छोराहरू प्राय विदेशमा यही ज्यामी मजदुरीमा अथवा के गर्छन् त्यो अब विदेश गएका छन् छोराहरू, सालोहरू, छोरी एकजना। अनि सानी आमा सासू हुनुहुन्थ्यो, उहाँ पनि बित्नुभयो। त्यो भइसकेपछि के गर्ने त भन्दाखेरि यहाँ हाहाकार भइरहेछ। श्रीमतीसँग सल्लाह गरियो, ल गएर बाबुलाई सघाउनु, यसो कुखुरा सुँगुर पाल्नु आफ्नो रासन पानीको लागि चाहिँ साथीभाइले चाहिँ यसो साथ दिए भने बेला मौका म पनि सम्झौँला, बाउको सेवा गर्नुपर्छ भनेर 76 साल सुरुदेखि श्रीमती झापामा त्यो ससुरालाई स्याहारेर त्यो कर्तव्य हो।
पठाउनु
अब हामीलाई अंशबन्डा दिनु परेन तपाईँको चाहिँ नि।
कर्तव्य परेन।
अनि त्यो बाउलाई श्रीमतीले सघाएर बस्छ। म कोठा चाहिँ नि गर्दै आउँदाखेरि कस्तो भन्नु होला भने यो 3-4 वर्ष यता 22 ठाउँमा कोठा सरेँ।
22 ठाउँ।
अनि यो तपाईँको चाहिँ नि 80 साल सुरु र 81 सालभरिमा 6 ठाउँ कोठा सरेँ। त्यसमध्येमा एक तिहाई जति साथीभाइहरूको गाउँ गएर बस्ने, 1 महिना 2 महिना त्योभन्दा बढी कसरी बस्नु बडो समस्या। त्यो कोठा चाहिँ किन सर्नु पर्ने भनेदेखि अब म भाडा तिर्न नसकिने, सस्तो सस्तो के मिल्दैन, त्यो घरपट्टिले यो त क्रान्तिकारी रहेछ यस्तो रहेछ भनेर थाहा पाएपछि किचकिच गर्ने, निकालिदिने, के के हो के के यस्तो चाहिँ बेहोर्दै आइयो। त्यस क्रममा सुनसरी इटहरीको पदम अधिकारी, मोरङ पथरीको भविराज तुम्सा लिम्बू दुईजनाले यो 81 साल मङ्सिर पुसतिर के कुरा गर्नुभयो भने हामी पनि काठमाडौँ आउँदा बस्ने ठाउँ चाहियो, यो होटेलमा बस्दा बस्दा अब साह्रै हालत खराब भइसक्यो, हामी आउँदा बस्ने मूल रूपले स्थायी रूपमा तपाईँ बस्ने, यो भक्तपुरको मनहरा सुकुम्बासीमा एउटा हाम्रो मित्रको घर छ, त्यहाँ एउटा कोठा छ, त्यहाँ नजिकै चाहिँ नि कलको पानी छ, टोइलेटहरू छ, एउटा कोठा 4000 रुपियाँ भाडामा भन्छ, त्यहाँ सरौँ भनेर उहाँहरूले भन्नुभयो। मैले भने बडा अच्छा हुन्छ, बडा अच्छा। अनि यसरी चाहिँ माघमा सामान सारियो। फागुन 14 गते काठमाडौँबाट साथीहरूले माथि मुकुमलुङमा विरोध प्रदर्शनलाई बोलाए, म गएँ फागुन 6 गते होला। अनि माथि पुग्यो, अनि त्यहाँबाट फर्केँ। म निमोनियाले साह्रो बिरामी थिएँ, भर्खर बेथाले छोडेको थियो, उहाँ जाँदा र आउँदा हालत खराब भयो। र यो 81 साल फागुन 14 गतेदेखि त्यो मनहराको त्यो साथीहरूले खोज्नु भएको डेरामा बसियो, 1.5 महिना बसियो। त्यहाँ बस्दै गर्दा यहाँ मनहराको खास गरिकन देवान राई पहिलादेखि चिनजानको साथी, अर्को वासुदेव राई चाहिँ यहीँ डेरा सरेपछि चिनजानी भयो, सिबी लामा पहिलादेखिको चिनजान, उहाँहरूले चाहिँ यो व्यवस्थापन भन्नुभयो। कति यो 10तिर दौडी हिँड्ने दाइ, त्यहाँ एउटा संस्थाको झुपडी छ, हामी मर्मत सम्भार गर्छौँ, त्यहाँ बस्नुहोस् भन्नुभयो। मैले 20-22 दिन जति मानिनँ, विवादमा परिन्छ कि छिमेकीसँग कलह पो हुन्छ कि, म त यहाँको जनतासँग झगडा गर्न राजनीति गरिरहेको होइन नि त। अनि हुँदैन भनियो। पछिबाट त्यो सिबी लामा र पदम अधिकारीले होइन दाइ मानिदिनुहोस् भनेर जोड गर्नुभयो, लौ भनेर मानियो। यसरी यहाँ साथीहरूले नै अब कसले 2000, 5000, 10,000 कोही सामानहरू, अनि त्यो मिस्त्रीहरूले पनि अलिक सहुलियतमा पैसा दिन नसक्नेले बिचरा बालुवा चाल दिने, बालुवा बोकिदिने, यसो गरेर 77,000 रुपियाँ भेला गर्नुभयो साथीहरूले, मर्मत सम्भार भयो। यो एकदम प्रारम्भिक मर्मत सम्भार। र यो 2082 साल वैशाख 1 गतेदेखि म यहाँ बसेको छु।
खाना चाहिँ तपाईँ यहीँ आफै पकाइ खानुहुन्छ?
आफै पकाइन्छ, कोही बेला साथीहरू आउँछन्, आलो पालो पकाउँछन्। खाना पकाउनु कुन समस्या? मैले 2-4 वर्ष पहिला टेलिभिजन अन्तर्वार्ता बनाएको थिएँ, त्यो ओली देउवा प्रचण्डहरू चिया पकाउनु पनि जान्दैनन्, भात पकाउनु त परे राखौँ, तिउन पकाउनु परे राखौँ। अनि कतिजना मानिसलाई कति चामल चाहिन्छ र अनि कति चामल कति पानी हाल्नुपर्छ, कति सिटी लाउनुपर्छ त्यो प्रेसरको, तिनलाई थाहा छैन, मलाई थाहा छ भनेर।
तपाईँ त सागसब्जीदेखि लिएर खानादेखि सबै आफै गरिराख्नु भएको रहेछ।
यो सागसब्जी यहाँ 2 आना जति जमिन खाली छ, अनि यसमा रोपन रापन गर्दाखेरि अब करिब 3 महिना भइसक्यो सागसब्जी किन्नु परेको छैन।
हिजो हामीले हेरेको थियौँ।
त लट्टे साग लगातार खाँदाखेरि अलिक हैरान पनि परिरहेको छ। 20 घर जति साथीहरूलाई मैले लट्टे साग उपहार पनि प्रदान गरेको छु। यो फुल्न थालेपछि त्यो सिद्धि जान्छ अनि टिप्दै फेरि उम्रिन्छ। यसरी यहाँ आइपुग्यो र चाहिँ नि ती साथीहरूलाई बहुत धन्यवाद।
जस्तो तपाईँको फेसबुकमा हिजो भिडियो हेर्नुहुने साथीहरूलाई, कमेन्ट गर्ने साथीहरूलाई के भन्नुहुन्छ?
मैले भनिसकेँ। अब त्यसमा अलिकति बाँकी रहेको चाहिँ अब जसले शुभेच्छा गर्नुभयो उहाँहरूलाई धन्यवाद।
अब जसले चाहिँ नि अब विरोध गर्नुभएको छ उहाँहरूलाई स्पष्टीकरण। अर्को बाँकी के रह्यो भने टेम्के बेस क्याम्पमा बसे हुन्थ्यो नि, यसको त घर भन्ने त्यो छुटेछ। टेम्के बेस क्याम्पको हकमा चाहिँ खोटाङ र भोजपुरको बिचमा टेम्के भन्ने डाँडा छ, 3000 मिटर अग्लो छ समुद्र सतहबाट। त्यहाँ हामीले आधुनिक सांस्कृतिक सम्पदा निर्माण गरौँ किराँत गणराज्य भ्यू टावर भनेर हामी 66 सालदेखि लाग्यौँ। यसको विषयवस्तु बहुत लामो छ, त्यता छोडिदिउँ। र त्यसकै प्रयोजनको लागि सामान अब भण्डारण गर्न र काम गर्ने मान्छेहरू बस्नको लागि 2067-68मा हामीले 14 कोठाको दुई तले भवन बनायौँ। त्यो 68 लाख त्यसमा लगानी भएको छ। अब त्यो लगानी कहाँबाट खोजियो भन्दाखेरि चाहिँ स्थानीय नजिकका गाविसहरूबाट हामीले चन्दा माग्यौँ, दिए। 34 लाख जति हो भन्ने मलाई लाग्छ, हाम्रोमा त्यो विवरण छ। अनि त्यो वरपरका अब सांसदहरूको, सभासदहरूको र समानुपातिक त उदयपुरको पनि अरू अरू जिल्लाको पनि कतिजनाको हो, त्यो 10 लाखे बजेट थियो विकास बजेट भन्ने। त्यो हामीले चाहिँ त्यहाँ लगानी गऱ्यौँ। मैले अनुरोध गरेँ, म त्यहाँको इन्चार्ज थिएँ, भयो। अब तेस्रो चाहिँ अब मैले 50 लाख रुपियाँ ऋण लिएको छु 68 साल असारमा। त्यो बेसक्याम्प भवन भर्खर बन्दै थियो। अब सोलुखुम्बुको एकजना शेर्पा साथीको अमेरिका बस्नुहुन्छ, वर्षै पछि आउनुहुन्छ, खैदाई भन्नुहुन्छ, पख्नुहोस् न पख्नुहोस् भनिराखिएछ। मैले ठगे जस्तो भएको छ, ठग्न खोजेको होइन। त्यो चाहिँ कसरी भने त्यो सरकारी बजेट त्यो गाविसको होस् या सभासद विकास कोषको, अब त्यसको चाहिँ नि फर्स्योट फरफराक भन्छ त्यो, के भनेदेखि यो स्थानीय विकास कार्यालयबाट फरफराक गर्नुपर्छ। बाहिर देखिने कामको मात्रै फरफराक गर्दो रहेछ, नदेखिने माटो मुनिको त नगर्दो रहेछ। अनि त्यो खर्च त्यहाँ हाल्दै भएन। अनि त्यो चाहिँ कहाँ भन्नु होला भने माटो परीक्षणको ठुलो चुनौती, अथवा पहिला डिजाइन गर्नको लागि माटो परीक्षण गर्नु पर्यो, माटो परीक्षण गर्नको लागि माटो मुनि खन्नु पर्यो। त्यो सभासद र गाउँ गाविसको बजेट लगाउँदाखेरि फर्सट नहुने अनि जेल बस्नु परिहाल्ने। के गर्ने भन्दाखेरि सोलुखुम्बुको एकजना शेर्पा मित्र, त्यो उहाँले 50 लाख माया मारिदिए, उहाँलाई नोक्सान हुँदैन, उहाँ अरबपति हो। मैले सकेको बेला म फिर्ता गर्नेछु, नाम चाहिँ भनि नहालौँ, फेरि उहाँलाई अरूले चाहिँ नै सताउन थाल्लान्, कचकच गर्न थाल्लान्। 6 महिना मागेँ, माग्दा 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 यो 68 साल असारतिर हुनुपर्छ, 50 लाख रुपियाँ मलाई दिनुभयो। त्यो 50 लाख मध्ये चितवनबाट एउटा यो के भनेदेखि हाई क्वालिटीको जेनेरेटर किनियो। अब त्यो सेकेन्ड ह्यान्ड अब 8 लाख कि 12 लाख कति परेको छ, त्यो इन्जिनियर तेम्बा शेर्पा जान्नुहुन्छ, उहाँले मुस्किलले मिलाउनु भयो। 29 लाख चाहिँ त्यो माटो परीक्षणवाला कम्पनीलाई चाहिँ हामीले बुझायौँ। यसो अरू के के गर्दै 50 लाख रुपियाँ त्यहाँ माटो मुनिको चाहिँ के भनेदेखि खपत भयो। त्यस बापत अब हामीसँग टेम्केमा किराँत गणराज्य टावर निर्माणको लागि माटो परीक्षणको बकाइदा चाहिँ के भनेदेखि प्रतिवेदन छ। अब हामीले माथिबाट 40 मिटर तल खनेर चाहिँ तपाईँको छेडेर माटो परीक्षण गरिएको हो। किनभने अब यसको विषयमा म विस्तृत लेख लेख्दैछु। अब थुप्रै प्रश्नहरू मानिसले उठाइराखेका छन्, त्यत्रो अग्लोमा किन बनाउनु पर्यो टावर, त्यो कारणहरू म लेखबाट तपाईँको चाहिँ व्यक्त गर्नेछु, हामी गर्नेछौँ। त्यो चाहिँ 1000 वर्ष आयुको लागि डिजाइन गरिएको, 1000 वर्ष आयुको लागि। अलिकति जनजाति आदिवासीकै यहाँ जोडिहालौँ। जनजाति आदिवासी प्रधानमन्त्री किन हुँदैन, योभन्दा पहिलाकोमा तपाईँले सोध्नुभयो कहिले हुन्छ। अब सैद्धान्तिक जवाब केही इतिहास सम्बन्धमा प्रस्ट्याइएको छ। म एउटा घटना बताउँ, किन हुँदैन, किन भइराखेको छैन, कहिले हुन्छ भन्ने। अफ्रिकाको कुनै मुलुकमा कुनै समय एकजना प्रगतिशील सरकार आएछ, त्यसले जनताको सब देशभरि स्थिति बुझेर अनि निराकरण गर्ने र सुखी बनाउने भनेर सरकार लागेछ।
देशभरि अध्ययन अनुसन्धानको निम्ति, छानबिनको निम्ति कर्मचारी खटे। एउटा इलाकामा एउटा जाति रहेछ, जुन जाति चाहिँ दिनैभरि रक्सी खाएर बस्छ, चिन्तन मनन यस्तो चाहिँ भोलिको लागि केही पनि गर्दैन। किनभने त्यो क्षेत्रमा त्यो रक्सी मादक पदार्थ बन्ने रुख रहेछ, त्यो रुखबाट काटेर ल्यायो, रक्सी खायो, शिकार मार्यो, मासु ल्यायो, खायो, अब यसरी बसिराख्यो। अनि त्यो रिपोर्ट चाहिँ फलाना ठाउँमा यस्तो एउटा समुदाय छ, जाति छ भनेर त्यहाँ पुग्नेले सरकारलाई रिपोर्ट पेस गर्यो। किन त्यसो भएर बस्दो रहेछ त त्यो जाति? सरकारको नेतृत्वलाई आश्चर्य भयो। अनि त्यस पछाडिबाट मानवशास्त्री पठाएछन्, पत्ता लगाएर आऊ किन त्यो जाति त्यसरी चाहिँ मातेर बस्छ? मानवशास्त्री टोली गएर अध्ययन गरेर आए, कारण पत्ता लगाएनन्। समाजशास्त्र टोली, अर्थशास्त्रीय टोली, विविध टोलीहरू चाहिँ विविध शास्त्रीय टोली पठाए, कारण कसैले पत्ता लगाउन सकेनन्। सरकार हैरान हुँदै गयो। अन्तमा भाषाशास्त्रीको टोली पठाए सरकार गएर व परबाट गम्भीर, त्यहाँको मान्छेले वास्तै नगर्ने, सरकारै नराख्ने। अनि त्यो भाषाशास्त्रीको टोली गएर गम्भीर अध्ययन गर्यो, कारण पत्ता लगाएछ। कारण पत्ता लगाएर सरकारलाई प्रतिवेदन पेश गरेछ। कारण के रहेछ त भन्दाखेरि त्यो जातिको भाषामा फ्युचर टेन्स रहेनछ, भविष्यकाल रहेनछ। अब आफ्नो भाषामा फ्युचर टेन्स भए पो फ्युचरको चिन्ता गर्ने, सोच विचार गर्ने, फ्युचर टेन्सै छैन। नभइसकेपछि त यो पास्ट टेन्स र प्रेजेन्ट टेन्स, प्रेजेन्ट टेन्स रमाइलो गरेर बस्ने, मातेर बस्ने। अनि त्यो टोलीले सरकारलाई के चाहिँ अब सिफारिस गरेछ भने के गरेर हुन्छ, कसो गरेर हुन्छ, त्यो जातिको भाषामा चाहिँ नि फ्युचर टेन्स थपिदिनु पर्यो। अब नेपालमा पनि जो जो जनजाति आदिवासी समुदायका मानिसहरू छन् उनीहरूको मातृभाषामा फ्युचर टेन्स छैन। भोलि भन्ने, पछि भन्ने, पर्सि निकोर्सी भन्ने त छ, तर पास्ट टेन्स, प्रेजेन्ट टेन्स र फ्युचर टेन्स जो व्यवस्थित छ नि, भूतकाल, वर्तमानकाल, भविष्यकाल, त्यसको अर्थमा चाहिँ नेपालको जनजाति आदिवासी को मातृभाषामा फ्युचर टेन्स छैन। परिणामस्वरूप प्रधानमन्त्री हुन नसकेको, हुन नखोजेको, हुन नपाएको हुन सक्छ। त्यसैले त्यो टेम्केमा गर्न के खोज्यो, 1000 वर्ष आयुको चाहिँ नि यो टावर भनिसकेपछि त्यो देख्ने जान्ने वरिपरिकाले चाहिँ 1000 वर्षको फ्युचर टेन्स उनीहरू चाहिँ तपाईँको चिन्तन गर्थे, कल्पना गर्थे, 1000 वर्षको चाहिँ योजना बनाउँथे तिनीहरू। उनको योजना सही गलत जे पनि हुन सक्थ्यो। यसरी चाहिँ हामीले त्यहाँ बनायौँ र त्यो बेस क्याम्प त्यसरी बनाइयो र हामीले त्यो जम्मा जम्मी 1 करोड 74 लाख रुपियाँ खर्च गऱ्यौँ। त्यो 50 लाख समेत जम्मा गरेर त्यसले हामीले 4 काम गऱ्यौँ। पहिलो चाहिँ अब तपाईँको अब ढुवानीको लागि कच्ची सडक पुर्याउने 7.5 किलोमिटर सडक त्यही बजेटले खनिएको हो। दोस्रो 68 लाखको त्यही भवन बनाइएको हो। तेस्रो चाहिँ नि माटो परीक्षण गरियो। चौथो चाहिँ त्यहाँ त्यो बेसमेन्टको लागि जगको लागि चाहिँ खाल्टो खन्ने काम गरिएको थियो। अब त्यस क्रममा हामीले बढी नै महत्त्वाकाङ्क्षी अब योजना सोचिएछ 2067-68मा 1 अरबको इस्टामेट गरियो, भव्य बनाउने भनेर चाहिँ नि इस्टामेट गरियो। अरब रुपियाँ भेला गर्न सकिएन। त्यो बेला माओवादी पार्टी यस्तो हुन्छ भन्ने थाहा थिएन। राम्रै हुन्छ, हामी मिलेर चाहिँ नि देशलाई अघि बढाउँछौँ, जनताको सेवा गर्छौँ भनेपछि पार्टीमा कचिङ्ग लाउँदै गयो, राजनीति बिग्रिँदै गयो। अब 1 अरब रुपियाँ कहाँबाट भेला गर्ने? 63 सालमा प्रचण्ड प्रधानमन्त्री हुनुभयो र चाहिँ दोस्रो पटक मैले गएर भनेदेखि 70 अर्ब रुपियाँ यस्तो कार्यक्रम बनाई प्रधानमन्त्रीले चाहिँ नि खर्च गर्ने भन्ने छ, बजेट तपाईँसँग 50 करोड दिलाइदिनुहोस्।
बाँकी 50 करोड चाहिँ त्यो म अरूतिरबाट खोजौँला भनियो। त्यो के के भयो उहाँले दिलाउन सक्नु भएन, चाहनु भएन कि सक्नु भएन, के भयो त्यो मैले बुझ्न पाएको छैन। 74 सालमा साथीहरूले भन्नुभयो होइन ओली र प्रचण्ड मिलेपछि त ठुलो बहुमतको पार्टी भइहाल्यो, अब प्रचण्डले ओलीलाई भनेपछि 1 अरब बजेट चाहिँ दिलाइहाल्छन्, त्यो टेम्केको लागि उतै जाउँ, टावर बनाएर तपाईँ आफ्नो योजना पुरा गर्नुहोस्। त्यो क्षेत्रका साथीहरूले भन्नुभयो, मैले मानिनँ। यो विचार र नैतिकताको राजनीतिमा म सौदाबाजी गर्न सक्दिनँ भनेर चाहिँ लिएन। त्यो साथीहरूको सुझाव सही थियो। र त्यसमा चाहिँ नि किन चाहिँ भन्दाखेरि ल पार्टी सङ्गठनमा काममा तपाईँ नखट्नुहोस् साथीहरूले भन्दाखेरि मैले भने खड्ग प्रसाद ओलीलाई श्रेय दिने गरिकन म त्यो काम गर्दिनँ। अनि किन दिनु पर्यो श्रेय, खुरुखुरु आफ्नो काम गरे भयो नि त साथीहरूले भन्नुभयो। ओली प्रधानमन्त्री हुँदा प्रचण्ड मार्फत 1 अरब बजेट ल्याइसकेपछि यो के अरे खोटाङ भोजपुरको एमाले मलाई छुट दिन्छन्, एमाले नचिनेको विष्ट हो, यस्तो काम हो। त्यस कारण यो त सौदाबाजी हुन्छ गरिँदैन। म स्वस्थ छु, जीवित छु, म आफ्नो जीवनमा त्यो बनाएर छोडिन्छु र अहिले पनि विश्वास त्यही हो। र त्यहाँ चाहिँ अब हुँदै भएन त के गर्ने भनेपछि 2071 सालदेखि म त्यहाँ बस्न थालेँ। अब यहाँ त्यो बेला त हामी सँगै थियौँ, छोरा र श्रीमतीको एक भाग गरियो, भाँडाकुँडा लत्ता कपडा थाल बटुका, अनि मेरो भाग चाहिँ बोकेर म टेम्केमा गएँ। र खोटाङको पासाङजी पुरानो साथी अहिले प्रचण्डतिरै हुनुहुन्छ, हामी सल्लाह गऱ्यौँ, आलो पालो गरेर चाहिँ हामी बस्यौँ। अनि माङमुङ गऱ्यौँ शुभचिन्तक इष्टमित्रहरूसँग, अनि 8-10 वटा पाडा किन्यौँ, केही बाछा किन्यौँ। अब त्यहाँ गोठहरू पालिन्छ, चैतदेखि कार्तिकसम्म पाडा बाछाहरू आफै चरेर अगाउँछन्, त्यस उपरान्त मात्रै घाँस खोजेर ल्याउनुपर्छ। यति समस्या कि अब त्यहाँ गाई बाछा बाख्रा भेडा चाहिँ नि बाघले बेला बखतमा खाइदिन्छ, हैरान पार्छ। सानो राँगा पनि खाइदिन्छ, गाईको बाछा पनि। ठुलो राँगा बाघले आँट गर्दैन रहेछ, त्यत्रो ठुलो बाघ नहोला, ठिक ठिकैको होला। तर त्यहाँ समस्या के भनेदेखि बुलु भन्ने एउटा घाँस हुन्छ, त्यो पाडाले खाइदिएपछि ठहरै बडा मुस्किल पनि सामना गर्दै आइयो। र त्यो चाहिँ किराँत गणतन्त्र टावर निर्माण समिति भनेर भोजपुर र खोटाङ जिल्ला प्रशासन कार्यालयमा दर्ता गरियो। पछि 63 सालमा त्यही पासाङ हिमाल भन्ने साथीलाई जिम्मा लाएर म हिँडेको चाहिँ, ल तपाईँहरू सरकारमा जानेले त्यो गर्नुहोस्, म सडककोले त यो सम्भावना छैन, मान्दै थिएनन्। त्यसपछि अब त्यो नवीकरण सायद गरेका छैनन् होला अल्छीहरूले।
त्यो टावर बनेर के हुन्छ?
अब तपाईँको चाहिँ त्यसरी त्यो काम चाहिँ त्यो संस्थाको हो, मेरो व्यक्तिको होइन। तपाईँको चाहिँ जब यो प्रचण्डहरू जब यता नाम फेरिएको एमालेतिर विलय हुनुभयो यो 74 साल सुरु मध्यतिर, वैचारिक क्रान्ति कार्यकर्ता त्यहाँ पाँडाबाछा पर्खेर बस्न सकिएन, देशमा केही त गर्नै पर्छ राजनीति भनेर छोडियो। त्यसरी म बसेँ। त्यहाँ बस्दा ओर्दा मलाई सहुलियत चाहिँ के भने त्यो टेम्के मुनतिर अन्नपूर्ण, दिल्पा, नागी भन्ने, छिनामखु, खावा, तिम्मा भन्ने गाउँहरू छन्। अब त्यो दिल्पा सिरानमा चाहिँ बान्तवा राईभित्रको एवै छा पाछा चाहिँ मेरो ससुराली हो, ठुलो गाउँ छ। अब पार्टी विचार राजनीति जतासुकै भइसके भए पनि त्यो एवै छा पाछाको सबैले अब नाता मान्ने, बडो शुभेच्छुक। अनि एवैछाहरूको फेरि नाता त हुने भयो, त्यहाँ रुचेनबुङ हुने भयो, चामलिङ पनि छ, मालेकुङ छ, अनि त्यहाँ रोङमाङ छ, काङमाङ छ, यता चाहिँ नि मुकारोङ छ, माङपाङहरू वरिपरि थुप्रो। त्यो सबै नाता एका दुई जाँडरक्सीले मातेको बेला है भन्ने बाहेक चाहिँ सबै शुभेच्छुकहरू। र राजनीतिमा चाहिँ नि एमालेकै साथी विष्णु राई गाविस अध्यक्ष पहिला हुनुहुन्थ्यो, उहाँले कार्यक्रम हुँदा हुँदा बोलाइराख्ने ओर्ने त्यो राम्रो थियो।
अब आफै जीविकोपार्जन गर्नको लागि त समस्यै भएन, तर देशमा परिवर्तनको काम सकियो त भन्दा अघि पनि भनियो सकिएको छैन। अब त्यसको काम चाहिँ के भने धेरै छ। त्यसको काम भन्दा पनि उपयोगिता भन्दाखेरि अब किराँती समुदाय एलम्बरसँग सम्बन्धित भनिन्छ। त्यो भन्दै भन्दै लेख्दै आएको हुनाले दिमागमा त्यही गाडिएको छ। एलम्बर चाहिँ नेपालमा सङ्गठित राज्यको संस्थापक, यहाँ नेपाल उपत्यकामा संस्थापक गोपाल महिषपाल पनि भए, तर यो डाक्टर चाहिँ नि तपाईँको चाहिँ पेशल दाहालको नेपालको इतिहास छ। यो पञ्चायतकालमा उहाँले लेख्नुभएको, पछि संस्करणहरूमा परिमार्जन पनि गर्नुभयो होला। पहिला इतिहास के भनेदेखि स्नातक तहको पाठ्य पुस्तक हो, पछि हामी भूमिगत भएर फर्कँदाखेरि स्नातकोत्तर तहको अथवा मास्टर्स लेभलको चाहिँ पाठ्यक्रम हो। त्यहाँ के छ भने एलम्बर चाहिँ ऐतिहासिक कालका राजा हुन्, उनले सङ्गठित राज्यको प्रारम्भ गरेका हुन् भनेर उहाँले लेख्नु भएको छ। अरूले जेसुकै लेखिए पनि पौराणिक काल भनेर अरू लेखेका छन्, म चाहिँ यो देखेँ भनेर ठहर गरेर लेख्नु भएको छ। अब यो उहाँसँग भेटेर छलफल गर्ने मौका मैले मिलाउन सकेका छैन, त म सोचमा छु डाक्टर पेशल दाहालसँग भेटेर। अब 32 पुस्ता राज्य गरे, अब त्यसपछि उनीहरूसँगै एलम्बर सम्बन्धित समुदाय भन्ने छ। तपाईँको नढाटी भन्थ्यो एउटा लिखित प्रमाण, अर्को चाहिँ नि तपाईँको पुरातात्विक प्रमाण चाहिन्छ इतिहासको लागि। अब सांस्कृतिक इतिहासमा त्यो छ समुदायमा र चाहिँ तर यसको पुरातात्विक प्रमाणहरू छैनन्। बडा लाज मर्दो, लाज त के मानेर दुखद, पुरातात्विक प्रमाणहरू छैनन्। चाँगु नारायणमा के लेखेको यसो उसो छ्यासछुस बाहेक चाहिँ तपाईँको चाहिँ छैनन्। भव्य हुनु पर्थ्यो नि त 32 पुस्तामा। यसको अर्थ त्यो किराँतकाल 32 पुस्ता थिएन भन्न खोजिएको होइन। त्यसो हुनाले अब पुर्खाहरूलाई अग्रजहरूलाई टिप्पणी गर्नु, सराप्नु, गाली गर्नुभन्दा पनि आफ्नो पुस्ताको सम्पदा निर्माण गरौँ। त्यसो गर्दाखेरि अब काठमाडौँमा निर्माण गर्ने कुरो भएन, ठाउँै छैन, अरूतिर के गर्ने? धरानमा भनेर अलिअलि सोची हिँडियो। अब त्यो धरानको सहर चाहिँ राईको हो कि लिम्बूको, त्यो बेकारमा चाहिँ भाले जुधाइ गरेका छन्। भेगुता भन्दा माथि उठ्न सकेका छैनन्, घरि लिपिमा झगडा गर्छन्, घरि किराँत प्रदेश हुने कि नहुने, कति त्यसको भूगोल, त्यो वाहियात चाहिँ नि तपाईँको चाहिँ घृणास्पद झगडा गर्छन्। त्यतातिर फस्नुभन्दा त खोटाङ भोजपुरमा त कसैले दाबी गर्दैन। त्यहाँ राई मात्रै छैन, अरू जात जातिका थुप्रो मान्छेहरू बसोबास गर्छौँ, तर ऐतिहासिक रूपले फेरि राई किराँतीहरूको ठाउँ हो। त्यसो हुनाले एउटा अत्याधुनिक भव्य सांस्कृतिक सम्पदा निर्माण गरौँ, जसले गर्दाखेरि चाहिँ नि भोलिको लागि एउटा पुरातात्विक आर्कियोलोजिकल चाहिँ नि तपाईँको प्रमाण फेला परोस्। त्यसबाट 1000 वर्षको मानिसले सोचेर 1000 वर्ष आफ्नो यात्रालाई व्यवस्थित गरून् भन्ने हो। अरू धेरै छन्, संक्षेपमा मैले यो बताएँ। र मैले फेरि दोहोर्न चाहन्छु, त्यो चाहिँ तपाईँको संस्थाको हो, मेरो व्यक्तिको होइन। त्यो पनि नन्दमणि राई भन्ने अब त्यो पाछागत हिसाबले मेरो ससुराले जेठो पर्नुहुन्छ, नेपाली कङ्ग्रेसको नेता भए पनि सामाजिक चाहिँ सोचको मान्छे, उहाँले धेरै सहयोग गर्नुभयो, चिन्ता गर्नुहुन्थ्यो। उहाँहरूको जग्गा हो, त्यहाँ मागेर हामीले त्यो बनायौँ। त्यो काम गर्नको लागि इन्जिनियर तेम्बा शेर्पा पछि अमेरिकातिर जानुभएको छ र स्थानीय सन्तोष सुनार, म अध्यक्ष, सन्तोष सुनार कोषाध्यक्ष, त्यो सबै स्थलगत रूपमा उहाँहरूले चाहिँ गर्नुभएको हो। म त बजेट भेला गरिदिने, कहिले काहीँ पुगेर यसो गरौँ त्यसो नगरौँ मार्गदर्शन गर्ने मात्रै रहेँ। त्यो बेला पार्टी कामको व्यस्तताले गर्दा। पछि सन्तोषजीलाई त्यहाँ बस्नुहोस् हौ, खुकुरीको चाहिँ नि उहाँ त अब विश्वकर्मा भोजपुरी खुकुरी त्यहाँ उत्पादन गर्नुहोस्, दाउरा पनि जति पनि पाइन्छ जङ्गलमा भनेको। अब छोराछोरी श्रीमतीले कचकच गरे होला नि काठमाडौँमा आएर, हो त सन्तोषजी पनि बस्नु भएको छ र त्यो अहिले बेवारिस छ, त्यसलाई वारिस हामी बनाउँछौँ। र पछि प्रदेश सरकारले त्यहाँ के एउटा सानो बनाएको छ अरे भने चाहिँ मैले देख्न पाएको छैन। र त्यहाँ चाहिँ नि तपाईँको हामीले एउटा त्यो किराँत क्षेत्रमा एउटा फेरि दोहोर्न चाहन्छु, अत्याधुनिक भव्यतम सांस्कृतिक सम्पदा निर्माण गर्ने उद्योग गरेका हौँ र मैले मन मारेको छैन, मार्ने कुरो भएन र हामी बनाउँछौँ। सकिएन भने मलाई कस्तो लाग्थ्यो किराँत राज्यको सशस्त्र आन्दोलन गर्दा भने सम्पन्न नगरे पनि पुर्खाहरूले यो काम चाहिँ यो ठाउँमा थालिदिइराखेको भए हामीलाई समीक्षाको सूची बन्थ्यो, विषय बन्थ्यो, किन थाले रहेछ अनि त्यहाँबाट किन सम्पन्न भएनछ, हामी परिमार्जन गर्थ्यौँ। तपाईँसँग पहिलो छलफलमा भनियो अब त्यो सिद्ध्याउनको लागि राममणि आचार्य दीक्षितले लेख्या हुन् जङ्गली स्वाटे भनेर। एक ढङ्गले यो जनजाति आदिवासीको स्थिति हेर्दाखेरि त जङ्गली स्वाटे सही नै पो हो कि जस्तो जस्तो पनि कहिलेकाहीँ अनुभूति हुन्छ। यद्यपि अब आफ्नो मातृभाषामा भविष्यकाल शब्द खोजेर थप्नुपर्छ, छोड्नु हुँदैन।
अन्त्यमा तपाईँको जुन शुभचिन्तक अनि फेसबुकमा कमेन्ट गर्ने, तपाईँको भिडियो हेर्नुहुने दर्शकलाई यो सुकुम्बासी बस्तीबाट के सन्देश दिन चाहनुहुन्छ? अन्तिम, यो त मनोहरा बस्तीमा बस्नुभएको छ अनि अब तपाईँले एउटा स्कुल पनि खोल्नुभएको छ, देशभक्त समाजवादी स्कुल,
होइन, त्यो यो लेखेर राखे मात्रै हो, त्यो व्यवस्थित भइसकेको छैन। देशभक्त समाजवादी स्कुल भनेर। देशभक्तको अर्थ विदेशी थिचोमिचोको विरुद्ध नेपालीहरू उभिनुपर्छ, आएपरे लड्नुपर्छ, भीमसेन थापा जस्तै अरू अरू हाम्रो अग्रजहरू जस्तै। तर त्यो पाराले होइन, नयाँ नयाँ तरिका हुनुपर्छ। अब यो सामन्ती अवशेषको दलाल तथा एकल जातीय पुँजीवाद विरुद्ध समाजवादी भन्नुपर्छ। त्यसको लागि स्कुल भनेर हामीले लेखेका छौँ।
त्यसको लागि समाजवादी
यहाँ व्यवस्थापन पुगेको छैन, बजेट साथीहरूलाई मागेको जुटिसकेको छैन। जुटेपछि हामी यसको चाहिँ नि एउटा तालिका बनाउँछौँ र अरू पनि साथीहरूसँग सल्लाह गरेर गर्छौँ। अब भूमि विधेयकको चर्चा छ, त्यसको विभिन्न चाहिँ नि समीक्षाहरू मैले पनि पढेँ। अब मूलत दुई प्रकार, अब सामान्यतः तीन प्रकार, सुकुम्बासी, दलित र अव्यवस्थित बसोबासी भन्ने रहेछ। अब म चाहिँ सुकुम्बासी हो। सुकुम्बासी भनेको निजी घरेडी नभएको मानिस हो।
ओरिजिनल सुकुम्बासी
अब यसको चाहिँ सम्पत्ति खोजे भो मैले
गोपाल किराँतीको सम्पत्ति खोजेको।
तपाईँको ग्लोबल अनलाइन टेलिभिजन मार्फत म अग्रिम राजीनामा लेखिदिन चाहन्छु। कागज कसैले लिएर आए म सही छाप पनि गरिदिन्छु। गोपाल किराँतीको निजी घरेडी जमिन अब धन सम्पत्ति नेपालमा कतै रहेछ भने, विदेशमा त हुने कुरै भएन, नेपालमा कतै ल विदेशमा पनि कहीँ रहेछ भने पत्ता लाउनुहोस्, त्यो तपाईँको हुनेछ। जसले पत्ता लाउनुहुन्छ त्यो तपाईँको हुनेछ। र तपाईँको ल गोपाल किराँतीको मेरो त त्यहाँ रहेछ, मलाई थाहा भएन, फलानाले पत्ता लगाइदिनु भयो, आज मैले बुझाएँ भनेर पत्रकार सम्मेलन गरेर म बुझाइदिन्छु। म खुला र स्पष्ट कार्यकर्ता हो। अब यो हास्य व्यङ्ग्य युवा कलाकार हिमेश पन्त मैले भेटेको त छैन, केही वर्ष अगाडि उहाँहरूको त्यो प्रतियोगिता थियो के शीर्षकमा, भरतमुनि पौडेलले त्यो पारस शाहको क्यारिकचर गरेर चाहिँ अब प्रथम भए क्यारे। विकी भन्ने पनि एउटा अग्रवाल मैले सुने, म अनुहार पनि चिन्छु, भेट भएको छैन। हिमेश पन्त, मलाई त अङ्ग्रेजी शब्द बोल्ड भन्ने अरू नराम्रो भन्ने होइन, त्यो बेला नै चाहिँ तपाईँको त्यो के भने वैज्ञानिक भएर आफ्नो प्रस्तुति गरेका थिए, बडा कायदाको थियो हिमेश पन्त। म त्यसरी चिन्छु, राम्रो लाग्छ, बोल्ड लाग्छ ती युवा। कहिले हो सुकुम्बासी सम्बन्धमा एउटा चाहिँ नि अब प्रहसन गरेका रहेछन् महानगरपालिका र सुकुम्बासी। अनि सुकुम्बासीमा चाहिँ नि लुकाएर सुन लगाएर हिँडेको, के ल्यान्ड क्रुजर गाडी राख्ने ठाउँ नभएको, इटलीबाट ल्याएको टायल चाहिँ फुटेर त्यहाँ के भने घर लड्यो, अनि त्यसमा टेक्दा चिप्लेर लडेर चाहिँ मूर्छित परेको। अब मलाई थाहा छैन, त्यस्तो पनि होला, तर एकै घानमा हाल्नु हुँदैन। अब यहाँ मैले सबै बुझेको छैन। म चाहिँ त्यसर्थ म सुकुम्बासी हो र चाहिँ नि म सर्वहारा थिएँ। यो झुपडी वाल अस्थायी नै भए पनि अब सुकुम्बासीमा बढुवा भयो भनेर तपाईँसँग भनिसकिएको छ। अब त्यसमा चाहिँ यो सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या दल र सरकारहरूले यथाशीघ्र हल गर्नु पर्यो, यथाशीघ्र हल गर्नु पर्यो। अब कसैले बढी मिचेका छ त्यो अव्यवस्थित बसोबासीलाई के के गर्नुपर्ने हो त्यहाँ अब ऐनमै होला, मैले जुन पुरै पढ्न पाएको छैन। अब सुकुम्बासीको त्यस अर्थमा चाहिँ अब यहाँ के हुँदो रहेछ भने यहाँको बसोबासको आधार चाहिँ प्रामाणिक आधार चाहिँ यो के अरे विद्युत प्राधिकरणबाट बिजुलीको मिटर साथीहरूले नागरिकता अब त पैसा पनि 8,000 रुपियाँ परेको उहाँहरूलाई तिरिदिनु भयो, अलि जोडजारमा नपुगेको तारसार साथीहरूले खोजेर त्यहाँ गरिदिनु भयो। म सर्वहारा हुन् भन्ने थाहै छ साथीहरूलाई। अब चाहिँ 8,000 साथीहरूले तिरिदिनु भयो। त्यो चाहिँ गोपाल किराँतीको नाउँमा बिजुलीको मिटर जोडिया छ। यहाँ साथीहरूले भन्नुहुन्छ अनुभव भएकाले यति भए हुन्छ ढुक्क बस्नुहोस् दाजु भनेर भनिराख्नु भएको छ। र हामी सुकुम्बासीको हकमा हामी एकमत छौँ, हामीले हुनुपर्छ। फेरि दोहोर्दा सरकारी आँकडामै 10 लाख भन्ने जो पत्र पत्रिकामा हामीले पढेका छौँ, 10 लाख नागरिकलाई यद्यपि त्यो अव्यवस्थित बसोबासी होला, सुकुम्बासी होला, त्यहाँ विभिन्न होला, रुवाएर तरपाएर सधैँ चाहिँ नि के भनेदेखि आतङ्कित जीवन बाँच्न लगाएर खडगौलीको समृद्ध र सुखी नेपाल बन्छ भन्दैन। नेपालको संविधान 2072 मा बसोबासको हक भनेको छ, लागू गर्नुपर्छ पर्दैन? शोषण विरुद्धको हक भनेको छ, लागू गर्नुपर्छ पर्दैन? ऐनमा छैन नि भन्यो त ऐन त्यस्तो ऐन चाहिँ त्यो नहुने ऐन कसले बनाउनु लाग्यो? हामीले बनाऊ। त्यसो हुनाले प्रत्येक नेपाली नागरिकको बसोबासको हक मौलिक हक हो। र हामी यहाँ जो बसेका छौँ अब न्यायपूर्ण छैन भने त्यसको चाहिँ पारदर्शी ढङ्गले छानबिन होस्। जसरी 20-22 वर्षदेखि यहाँ सुकुम्बासी बसिआएका छन्, 800 घर जति परिवार जति यहाँ छौँ भन्ने छ, म त्यसको सदस्य हो।
यहाँ बालेन शाहले डोजर ल्यायो भने के हुन्छ? यहाँ त धेरै ठाउँमा डोजर सुकुम्बासी बस्ती भत्काउनु त
यो भक्तपुर जिल्ला हो, बालेनको प्रशासन यहाँ लागू हुँदैन।
यहाँ चाहिँ लागु हुँदैन।
यो भक्तपुर जिल्ला हो। अब काठमाडौँमा पनि गऱ्यो भनेदेखि चाहिँ नि वैकल्पिक व्यवस्था गर्नु पऱ्यो नि त। बालेन्द्रजी युवा हुनुहुन्छ, उहाँ तल्लो वर्गको त शत्रुै रहेछ, उच्च वर्गको नेता रहेछ, फेरि पनि त्यो हुन पाइँदैन भन्ने होइन, बहुदलीय व्यवस्थामा हुन पाइन्छ। त उहाँ जुन क्षमता राख्नुहुन्छ, जुन चाहिँ नि लोकप्रियता राख्नुहुन्छ, उहाँले त यो अव्यवस्थित बसोबासी र सुकुम्बासीको वैकल्पिक व्यवस्थाको लागि चाहिँ नि सरकारसँग सङ्घर्ष लडिदिनु पऱ्यो नि त। कि उहाँको कुरा अहिलेलाई उहाँहरूको कुरा सुनिन्छ, कुनै समय हाम्रो उहाँहरूको उमेरमा हाम्रो पनि कम सुनिँदैन थियो, फेरि त गुनासो अब भन्ने कुरा चाहिँ होइन। त्यसो हुनाले काठमाडौँमा पनि अब सानातिना जो बस्तीहरू छन् विकल्प तयारी गर्ने अनि त्यहाँबाट हटाउने कि त्यहीँ राख्ने के गर्नुपर्छ गर्ने, तपाईँको चाहिँ नि होइन भनेदेखि 10 लाख सुकुम्बासी सरकारी आँकडा अनुसार 10 लाख सुकुम्बासी जनताको प्रधान शत्रु भन्ने चाहिँ नि स्वत हुन्छ। म त यो वर्गीय रूपले अनि यहाँ व्यक्तिगत बसोबासको रूपले सुकुम्बासी चाहिँ के भनेदेखि वर्गको सदस्य हुँ, छोड्ने कुरा भएन। हाम्रो वैकल्पिक व्यवस्था त्यो ऐन जो बनाइँदैछ राम्रो बनाइयोस् र
बालेनको डोजर सुकुम्बासीमा नजाओस् भन्ने
त्यो चाहिँ नि तपाईँको चाहिँ यहाँ त मनोहरा आउनै मिल्दैन, किनभने यो भक्तपुर जिल्ला हो। भक्तपुर जिल्लाको मध्यपुर ठिमी वार्ड नम्बर 1 मा पर्छ। अब यहाँको पनि आउनु हुँदैन, यहाँ को जित्या छन् यहाँको नगरपालिकामा। अनि उनले डोजर गुडाएपछि के हुन्छ भन्दाखेरि थापाथलीमा के भयो, केही वर्ष पहिला साथीहरूले नमुना त पेस गर्नुभएकै छ।
त्योभन्दा पनि भयङ्कर हुनसक्छ पछि त।
यहाँ पनि यो मनोहरा खोला मिच्ने काम काठमाडौँपट्टिबाट गरिएछ। साथीहरूले पुरै भिडन्त गरेर चाहिँ यहाँ देवान राई र सिबी लामा चाहिँ तपाईँको झन्डै एक महिना जति थुनामा पनि बस्नुभएछ। मैले भनिदिएको छु साथीहरू, यो पूर्व मन्त्री यहाँ बसेपछि हाम्रो हित भन्ने कतिपयले बुझेको देखियो। पूर्व मन्त्री भएर केही पनि हुँदैन, सङ्घर्ष गर्नुपर्छ।
यहाँ सुकुम्बासीको हक अधिकारको लागि आइपऱ्यो भनेदेखि चाहिँ मलाई सूचना गर्नुहोस्, म जेल बसिदिन तयार छु।
तपाईँ लड्नुहुन्छ सुकुम्बासीको मुद्दा चाहिँ तपाईँले बेसी
त्यो त गर्नु पऱ्यो नि त, त्यो त गर्नु पऱ्यो। मैले त्यो त मेरो कर्तव्यमा, यहाँ नबसे पनि गर्नुपर्छ। 68 69 सालतिर यहाँ चाहिँ यो बस्ती हटाउन त्यहाँ कुन कम्पनीले, आवास कम्पनीले खोज्दाखेरि बेसी त्यो बेला पनि तपाईँको चाहिँ अब सरकारी जमिन कब्जा गरेर बस्नुपर्छ भन्ने होइन। ल मेरो चाहिँ नि देशमा कतै घर जग्गा रहेछ, मैले चाहिँ नि यहाँ ठगी धन्दा गरिराखेको रहेछ भने अघि पनि राजीनामा भनियो, प्रमाणित गर्न मलाई सजायको व्यवस्था होस्, वा चाहिँ नि सजाय भन्दा पनि त त्यहाँ गएर बस्नुपर्छ, यहाँ छोड भन्ने त्यो गर्नु पर्यो सरकारले।
असली सुकुम्बासीलाई जग्गा दिनु पर्यो।
तर चाहिँ तपाईँको चाहिँ मैले भनिहालेँ, तपाईँको एउटा के बाँकी रहन, पेसा व्यवसाय गरे हुन्थ्यो नि त कोठा भाडाको बन्दोबस्त भन्ने हुन्छ। यो चेतना जो हासिल गरियो, अब उमेर पनि खाँदै लगियो। अब पेसा व्यवसाय गरिसकेपछि त्यहाँ खट्नु पर्यो, ऋण काट्नु पर्यो, ऋण काटेर तिर्न अनि आफ्नो अब अलिकति नाफा जोगाउनको लागि रातको दिन खट्नु पर्यो। अनि यो वैचारिक क्रान्तिकारी दिमाग लिएर आइयो, कहीँ घटना आन्दोलनहरू भइसकेपछि म पुगिनँ भनेदेखि चाहिँ अथवा मैले केही भूमिका खेलिन सहभागिता भएन भने खत्तम हुन्छ भन्ने घन्टी बज्न थाल्छ गिदीमा। यो त फेरि परिवर्तनको लागि त तपाईँको गलत होइन। हामी जस्तो कार्यकर्ता देशलाई चाहिँ अब चाहिन्छ, चाहिनुपर्छ। त त्यसो गर्दाखेरि पेसा व्यवसाय पनि मैले गरिनँ। अर्को त धेरै मलाई अब ऋण दिँदैनन् मानिसले व्यक्तिगत प्रयोजनको लागि, किनभने धरौटी राख्ने मसँग केही पनि छैन। धरौटी राख्ने नभएपछि सरकारले त त्यो ब्याङ्कले मलाई ऋण दिने कुरै भएन, अनि व्यक्तिहरूले पनि दिँदैनन्, किनभने कसो होला भन्ने होला। र ठुलो ऋण पाउँदिनँ म। ठुलो ऋण पाउने हो भनेदेखि कामदार राखेर आफू हिँडडुल गर्ने चाहिँ अब त्यो लिमिटेसनभित्र म छु। यद्यपि यो मैले चाहिँ नि म साह्रै तपाईँको चाहिँ अब निरीह छु भन्न खोजेको होइन। सादा जीवन उच्च विचार ककलले हो, हल्ला गरेको गरेकै छन्। अब सादा जीवन तपाईँको उच्च विचारको हिसाबमा त तपाईँको सवालमा तपाईँ यो गोपाल किराँतीलाई देश जिम्मा लगाउनुहोस्, यस्तो वेल म्यानेज गरिन्छ। हामीले भन्यौँ 800 जिल्लाको नयाँ नेपालको विचार त हामीले ल्याएको हो नि त, 753 स्थानीय तह भयो नि त। भारतीय सांस्कृतिक उपनिवेशवादको अखडा बनाएको पशुपतिको चाहिँ पुजारी हटाएर भारतीय पुजारी हेरेर नेपालको ब्राह्मण नियुक्त गर्यो नि त हामीले।
गोपाल किराँतीले त्यति राम्रो गर्नुभयो।
अरू कसले गर्न सक्छ? आँट गरेर देखाओस् त देशको लागि। अब पछि माधव नेपाल मिनेर जारले खोजेर ल्याएर राखे, अब मैले के गर्ने त, सधैँ त म त्यहाँ मन्त्री भइराख्ने कुरो भएन। त त्यसो हुनाले देशको सवाल भन्नुहुन्छ भने र सृजनशीलताको सवाल भन्नुहुन्छ भने र आँटको सवालमा भन्नुहुन्छ भने अनि त्यागको सवालमा सादा जीवन भ्रष्टाचार नगर्नेको सवालमा चाहिँ देशभक्त समाजवादी स्कुल त्यसै सोचेर बनाइराखिया छैन। यद्यपि एक्लै हुँदैन, एक्लै कुदेर त्यहाँ परिवर्तन गर्ने, नीतिगत परिवर्तन गर्ने ठाउँमा पुग्न सकिँदैन। समूह चाहिन्छ, वर्ग चाहिन्छ, समुदाय चाहिन्छ। ओली आफै कुदेर पुगेका होइनन्, देउवा आफै कुदेर, प्रचण्ड आफै कुदेर पुगेका होइनन्। हामी सबैले चाहिँ मार्न मर्न तयार वर्ग, जाति, लिङ्ग, क्षेत्रको मुक्तिको लागि भनेर चाहिँ लागेपछि नि प्रचण्ड त्यहाँ पुग्नुभयो। तर त्यहाँ पुगेपछि उहाँले आफ्नो स्थानलाई चाहिँ सदुपयोग गरिराख्नु भएको छैन, दुर्भाग्यको कुरा यो छ। त त्यसो हुनाले चाहिँ अब सुकुम्बासीहरूलाई उठाएर तपाईँको चाहिँ दुःख दिएर संविधानको तपाईँको चाहिँ नि प्रत्येक नेपाली नागरिकलाई बसोबासको हक हुनेछ भन्ने प्रावधान उल्लङ्घन नगरियोस्। गरियो भनेदेखि देखा जाएगा
तपाईँहरू 10 लाख हुनुहुन्छ, सानो त समूह होइन सर
सरकारी आँकडामा। ए मैले अघि भन्दै थिएँ म जेल बसिदिन तयार छु भनेर।
सुकुम्बासीको लागि।
यो पहिचान आन्दोलनमा चाहिँ प्रचण्ड प्रधानमन्त्री, नारायण काजी गृहमन्त्री, हिजोका मेरा भूतपूर्व कमरेड भनाउँदोहरू, उहाँहरूले मलाई चाहिँ नि खोटाङको हलेसीमा थुनेर दिक्तेलमा एक हप्ता यो 85 सालमा थुनिदिया हो नि त मङ्सिर पुस कतातिर। अरू हाम्रा धेरै साथीहरू प्रदेश नाम कोशी खारेज आन्दोलनमा भूमिका खेले बापत त भइसकेपछि मैले साथीहरूलाई भनेको छु म जेल बसिदिन तयार छु, मैले जेल बसिदिएर तपाईँलाई के फाइदा हुन्छ सुकुम्बासी साथीहरूलाई भनेदेखि चाहिँ तपाईँको मुद्दा नेसन वाइड हाइलाइट हुन्छ पहिलो। दोस्रो मलाई के फाइदा हुन्छ भनेदेखि चाहिँ ए सुकुम्बासी भएर बाँचे रहेछ र सुकुम्बासीको हितमा काम गर्दै रहेछ फलानेले भनेर सुकुम्बासी जनता साथी बन्छ। अनि उत्पीडित वर्गप्रति अब को हिमायती दृष्टिकोण राख्ने नेपालीहरू खुसी हुन्छन् भनेर मैले भने।
तपाईँ भोलि काठमाडौँमा आन्दोलन गर्नुपर्दा प्रचण्डको भन्दा तपाईँको पो धेरै कार्यकर्ता हुने भयो त, जनता हुने भयो त। सुकुम्बासी धेरै छ काठमाडौँमा चाहिँ।
अब हामीले खबर पुर्याइसकेका छैनौँ। मैले यहाँ कोही राजनीतिक विषय केही गरेका छैन, आफ्नो दल पार्टी सङ्गठनका छन्। मैले चाहिँ के भनेको छु यहाँ स्थानीय साथीहरूलाई सुरुमा भनेदेखि चाहिँ म यहाँको राजनीति गर्दिनँ, मलाई पनि वार्ड सदस्यको काम नलाउनु होला, किनभनेदेखि म चिन्दिनँ जान्दिनँ, तलमाथि परिसकेपछि मनमुटाव हुन्छ, राम्रो हुँदैन। म त राष्ट्रिय अब विषयवस्तुको काम गर्न चाहन्छु है भनेर चाहिँ साथीहरूलाई आग्रह गरे चाहिँ हुन्छ भन्ने छ। अहिलेसम्म मलाई त्यस्तो दबाब छैन। अस्ति भर्खरै मात्रै माओवादी केन्द्र निकट वाइसिएलको यहाँ बाढी आउने, यो मनहरालाई बगाउनको लागि माथिबाट बाढी आउँदो रहेछ, त्यहाँनिर बारबन्देज गर्नको लागि नगरपालिका कता साथीहरूले बाँस बोराहरू खोज्नु भएछ र त्यो वाइसिएलको कार्यक्रम छ जाउँ भनेपछि म हुन्छ भनेर गएँ। धेरै वर्षपछि शक्तिबहादुरजी, हाम्रो चाहिँ नि यो दिलकुमार प्रजापति, धेरै साथीहरू कमरेडहरू भेटियो, बातचित गरियो, थोर बहुत राजनीतिक छलफल पनि गरियो। तपाईँको चाहिँ र चाहिँ नि त्यहाँ एक तहको त्यो त बाँस गाडेर गरिया छ, अब 70% चाहिँ ढुक्क हुन सकिन्छ। अब त्योभन्दा ठुलो बाढी आयो भने त गर्ने के, र चाहिँ त्यसमा ब्यानर नराखौँ भन्ने चाहिँ कोही थिए, कोही के भन्ने थिए, अरू पार्टीकालाई मन पर्दैन भन्ने थिए। मैले सुनेपछि कुरा त यो ठिक हो, तर चाहिँ ब्यानरै राखे पनि एमाले ल्याएर यो बारबन्देज गरोस् नि त, म गइहाल्छु नि त्यहाँ। एमाले बन्नलाई होइन, म त सुकुम्बासी मेम्बर हो नि त यहाँ, काङ्ग्रेसले आएर गरोस् म गइहाल्छु। त्यो चाहिँ तपाईँको चार तारे झन्डा पक्रेर फोटो खिच्ने यता काम गरेर त्यो म तयार छु, यो सुकुम्बासी हितको लागि। एमालेको क्या हो त्यो के अरे घाम, तपाईँको चाहिँ नि यहाँ त सुकुम्बासी भएर बस्नु पर्यो, किनभने यहाँ राजनीति गर्ने सोचमा म छैन र यति सुकुम्बासीलाई मात्रै भेला गरेर हिँडाएर चाहिँ तपाईँको ठुलै परिवर्तन भइहाल्ला भन्ने पनि लाग्दैन। त्यसकारणले यस अगाडि हामीले भन्यौँ वर्ग, लिङ्ग, जात जाति, क्षेत्र र देशभक्तहरू जुट्नुपर्छ। अब कसको ठुलो जुलुस सङ्गठन हुन्छ भन्ने कुरा चाहिँ अब त्यो गतिमा हुन्छ। त्यो चाहिँ अब हिजो ठुलो हुनेको आज सानो हुन सक्छ, आज सानो हुनेको भोलि ठुलो हुन सक्छ। त्यो चाहिँ नि तपाईँको विचारधारा र राजनीतिक कार्यदिशा सही भएमा नभएको कुरा भने प्राप्त हुन्छ। विचारधारा र कार्यदिशा गलत भएमा भएको राज्य शक्ति सबै चाहिँ नि स्रोत साधन अरूले खोजिदिन्छ। विचारधारा र कार्यदिशा अनि तपाईँको चाहिँ नैतिकताको सवालमा हामी दृढतापूर्वक उभिएका छौँ। यो सन्देश जनताको माझमा पुग्दै जाँदा सबैभन्दा ठुलो पार्टी होइन है, पार्टी बनाउने मानसिकतामा छैनौँ, अरूसँग तालमेल गठबन्धन गरे भइहाल्यो। देशभक्त श्रमिक मोर्चा चाहिँ तेस्रो जना आन्दोलनको लागि यो रणनीतिक राजनीतिक सङ्गठन हो।
तयारी,
र चाहिँ तपाईँको चाहिँ होइन, यो चाहिँ के भनेदेखि अब पार्टीहरू बढी नै अब विवादग्रस्त भए, अब पार्टी हुनु हुँदैन भन्नु पनि भएन।
यो कुनै पार्टी चाहिँ होइन।
निर्दलको विरुद्ध बहुदलको पक्षमा लडेर आएको कार्यकर्ता निर्दल बनाउन खोज्न भएन। अब बहुदलीय व्यवस्था ठिक छ, पहिला पनि भनियो तपाईँसँग, तर चाहिँ नि यो दलहरूलाई के गर्ने भन्ने सम्बन्धमा त्यसो गर्दा तेस्रो जनआन्दोलनको लागि हो हाम्रो। विभिन्न पार्टीका भए पनि हुन्छ। यो देशको सबै मजदुर नभए पनि 80% मजदुर, यो देशको 80% किसान, यो देशको 80% महिला, यो देशको चाहिँ नि 80% चाहिँ नि जात जातिहरू, 20% त अरूको भाग पनि राखिदिनु पर्यो त्यो प्रतिगामीहरूको। हाम्रो हामी उनीहरूको, म उनीहरूको चाहिँ के भनेदेखि प्रतिनिधि हो। त्यसो भए प्रचण्डको भन्दा मात्र होइन, तपाईँहरू साथ दिनु होला युवाहरूले। अब के हुन्छ भन्ने कुरा अघि नै भनियो। हामीले देश जिम्मा लिएपछि हामी यति व्यवस्थित ढङ्गले चीन भारतसँग हामी सन्तुलन मिलाउँछौँ। दुई छिमेकी प्राथमिकताको हाम्रो नीति हुन्छ।
दुई छिमेकी प्राथमिकताको अन्तर्निर्भर राष्ट्रिय अर्थतन्त्र देशभक्त समाजवादी मोर्चाको चाहिँ नि अर्थनीति हो। अहिले सबै कुरामा आत्मनिर्भर पनि हुँदैन, किन यो भूमण्डलीकरणले हामीलाई यो अन्तर्क्रियात्मक समाज बनाइदिएको छ। सबै कुरा परनिर्भर पनि हुँदैन, देशै गुमिहाल्छ। त्यसो हुनाले अन्तर्निर्भर राष्ट्रिय अर्थतन्त्र चीन र दुई छिमेकी प्राथमिकताको भनेको चाहिँ नि हाम्रो विदेश नीति पनि त्यो हुनुपर्छ। भारत र चीन यति विशाल, त्यो दुईटासँग चाहिँ नि सन्तुलन मिलाउन सक्यो भनेदेखि उद्योग धन्दा व्यापार तपाईँको चाहिँ व्यवसाय विज्ञान प्रविधि छेलो खेलो हुन्छ नेपाललाई। यो पश्चिमा चाहिँदैन। सुगौली सन्धिदेखि नेपाललाई घुँडा टेकाउन खोज्ने साम्राज्यवादी अहिले एमसिसी र एसपी चाहिँ के सम्म ल्याइ पुर्याउने यो पश्चिमा मुक्त, पश्चिमा साम्राज्यवाद मुक्त नेपाल हामी त्यसमा लागिराखेको हुनाले प्रचण्डवादीहरूको पनि बुद्धि छिटो फिरोस्, गिदी आफ्नो खप्परको गिदीमा आउने चुनाव बाहेक केही पनि नहुने परिस्थिति उहाँहरूले चाहिँ नि रूपान्तरण गर्नुहोस् भन्ने बेलामा साम्यवादसम्म जाने, अनि गिदीमा चाहिँ आउने चुनावमा चाहिँ तपाईँको चाहिँ भरेर त्यो गिदीमा किरा पारेर बस्ने, अनि कसरी चाहिँ हुन्छ तपाईँको चाहिँ? त्यसमा उहाँहरूले पुनर्विचार गर्नुपर्छ, काङ्ग्रेसले पनि एमाले पनि पुनर्विचार गर्नुपर्छ। हामीले भनिसक्यो देशभक्त समाजवादी लोकतन्त्रको निर्वाचन प्रणाली र चाहिँ तपाईँको प्रतिनिधि निर्वाचन प्रणाली र कार्यकारी प्रमुख निर्वाचन प्रणाली नेपालमा लागू हुन्छ। यो बाहेक अरू उपाय छैन।
हस्, हजुरको अमूल्य समय आज पनि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।